चेक र ड्राफ्टमा के फरक छ यसमा हेर्दै थियौँ। अब आजको सब्जेक्ट एकदम अप्ठ्यारो टपिक छ एउटा, त्यो भनेको हाम्रो एलसी, लेटर अफ क्रेडिट, अनि ब्याङ्क ग्यारेन्टी अनि रेमिटेन्स, तिनवटा चिज पढ्दैछौँ आज। याद गर्नु है, चेक र ड्राफ्टमा फरक एउटा टपिक हेर्दैछौँ हामी है। चेक र ड्राफ्टमा के फरक छ भन्ने एउटा। त्यसपछि हामी अर्को भनेको लेटर अफ क्रेडिट हेर्दैछौँ। अर्को भनेको हाम्रो के छ त भन्दा रेमिटेन्स, यसरी के अरे ब्याङ्क ग्यारेन्टी त्यो हेर्दैछौँ र अर्को रेमिटेन्स हेर्दैछौँ। रेमिटेन्स चाहिँ आज म हजुरहरूलाई ब्याङ्किङ पोइन्ट अफ भ्यूबाट पनि पढाउँछु, इकोनोमिक्स पोइन्ट अफ भ्यूबाट पनि पढाउँछु। त्यो भएर आजको क्लास एकदम रमाइलो हुनेवाला छ साथीहरू। इम्पोर्टेन्ट टपिकहरू चाहिँ छलफल गर्दैछौँ हामी। अनि मैले यो ब्याङ्किङ टर्मिनोलोजीहरू हुन्छ नि, यस्ता कुराहरू चाहिँ हजुरहरूलाई म यसमै जोडेर हालिदिनेछु, सेल्फ पढ्नु होला है। यो सिलेबसभन्दा बाहिर गएर पढ्ने पढाउने अवस्था रहन्न, तर मैले नोट्समा चाहिँ सिलेबसमा नदिएका कुराहरू पनि तर ब्याङ्कलाई आवश्यक पर्ने कुराहरू पनि नोट्समा हालिदिएको हुन्छु ल, त्यो नोट्समा पढ्नु होला। जस्तो अब यो चेकमा मैले हाम्रो नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट अनुसार क्रस चेकको कस्तो व्यवस्था छ, डिसअनर सम्बन्धी कस्तो व्यवस्था छ, त्यो हालिदिइरहेको हुन्छु। यसरी कुन कुन कहाँ कहाँ कसरी सम्बन्धित छ त्यस्ता कुराहरू चाहिँ मैले जोडिदिइरहेको हुन्छु। ती चिज चाहिँ हजुरहरूले पढ्न नबिर्सिनु होला है त। ल आउँ साथीहरू, हिजो पनि मैले भनेको थिएँ ड्राफ्टलाई के भनेको थिएँ त भन्दा चेक र ड्राफ्ट भनेको चाहिँ दुवै नेगोसिएबल इन्स्ट्रुमेन्ट हुन्, तर फरक चाहिँ कस्तो हुन्छ त भन्दा चेकमा तिनवटा पक्ष हुन्छन्, ड्राफ्टमा चाहिँ चारवटा पक्ष हुन्छन्। चेक चाहिँ कसले जारी गर्छ भन्दा अकाउन्ट होल्डरले जारी गर्छ चेक चाहिँ होइन। ड्राफ्ट चाहिँ कसले जारी गर्छ त भन्दा ड्राफ्ट भनेको चाहिँ अकाउन्ट होल्डर नभएर कस्टमर, ग्राहकको सिफारिसमा चाहिँ ब्याङ्कले जारी गर्छ। दुवैको भुक्तानी अवधि सामान्यतया 6 महिनाकै हुन्छ सामान्य रूपमा भन्नुपर्दा। अब दुवै हाम्रा यी भुक्तानीका साधन हुन् होइन। अनि चेकमा चाहिँ ध्यान दिनु है, चेकमा चाहिँ हजुरको क्यास पनि हुनसक्छ, अकाउन्ट पे पनि हुनसक्छ। चेक चाहिँ ज्यादातर हामी सानो अमाउन्टको केस, 10 लाखभन्दा मुनि अमाउन्टको केस चाहिँ नगदै गर्न सक्छौँ ज्यादातर, तर ड्राफ्ट चाहिँ ज्यादातर अकाउन्ट पे हुन्छ। समटाइम्स ड्राफ्ट नगद पनि हुनसक्छ। एउटा ब्याङ्कले ड्राफ्ट जारी गर्छ अनि अर्को ब्याङ्कले त्यो ड्राफ्ट के गर्छ त भन्दा भजाउँछ, त्यसको चाहिँ पैसा दिन्छ। आजकल ड्राफ्टलाई आरटिजिएसले विस्थापित गर्यो है साथीहरू। RTGS, real time gross settlement. हामी ड्राफ्टको सट्टामा बल्क अमाउन्टको लागि चाहिँ आजकल हामी आरटिजिएस युज गर्छौँ। अब यो आरटिजिएसको बारेमा हजुरहरूलाई फ्रिक्वेन्टली सोधिदिन्छ, एमसिक्यूमा पनि आउँछ होइन। आरटिजिएसको चाहिँ के हो, कसो हो, यो आरटिजिएसले के गर्छ भन्ने कुराहरू चाहिँ व्यापक हजुरहरूलाई सोधिरहेको हुन्छ। हजुरहरूले पटक्कै कति पनि निराश नभइकन आरटिजिएस चाहिँ यहाँनिर भेटिन्छ। हेर्नु, यो चाहिँ बाइलमा आउँछ। आरटिजिएसको बारेमा जाँदाखेरि हामीले यहाँ लजको बाइलजमा जाने, रुल्स एन्ड बाइलजमा जाने होइन। कतिवटा मुद्रामा आरटिजिएस हुन्छ। यो अस्ति मैले हेजिङ भनेको थिएँ नि, विदेशी विनिमयमा हुने उतार चढावलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ रिस्क मिटिगेट गर्न हेजिङ नियमावली छ। अहिले हामीसँग हेजिङ 2079 छ, यो चलिरहेको छ है। त्यसपछि हजुरहरूलाई अहिले मैले भनेको कुन हो त भन्दाखेरि आरटिजिएस भनेपछि पेज 2 मा छ कि है, आरटिजिएस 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 यहाँ छ ल हेर्नु, आरटिजिएस सिस्टम रुल्स 2019 भन्छ। यो अब अहिले निकै पपुलर छ साथीहरू है। बल्क अमाउन्टको कारोबार गर्न चाहिँ आरटिजिएस प्रयोग गर्ने गरिन्छ होइन। यहाँ चाहिँ हजुरको प्रोसिड्युरहरू सबै रहेको हुन्छ है, कहिलेबाट आयो, कहिलेबाट इम्प्लिमेन्ट भयो। यो एमसिक्यू क्वेसनहरू बनाउँदा यहाँदेखि बनाइदिनुहुन्छ क्या। अनि यो के हो हेर्नु, कतिवटा पार्टीहरू हुन्छन्, मेम्बरसिप क्राइटेरिया कस्तो छ। अनि यहाँ हेर्नु त हजुरलाई यो सोधिन्छ क्या कहिलेकाहीँ, कतिवटा मुद्रामा चाहिँ हामीले आरटिजिएस जारी गर्छौँ भन्ने आउँछ। करेन्सिज भनेपछि पेज नम्बर 22 मा आउँछ। यो चाहिँ कपी कलम लिने साथीहरूले टिपिहाल्नु होला ल, सबैले टिप्नु होला ठ्याक्कैसँग। 17 भयो, 21 22। यहाँ हेर्नुहोस् त, आरटिजिएस अहिले हामी कहाँ 1 2 3 4 5वटा मुद्रामा जारी हुँदो रहेछ है साथीहरू। हेर्नुहोस् त सबले, the participant is allowed to open accounts in following currency at the time भन्छ। एउटा नेप्लिज करेन्सी, अर्को युएस डलर, अर्को युरो, अर्को पाउन्ड स्टर्लिङ र अर्को जापानिज येन। यसलाई चाहिँ ट्याक्कै स्क्रिनसट गर्नुहोस् ल। कतिवटा करेन्सीमा चाहिँ आरटिजिएस हुन्छ अहिले भन्दाखेरि हाम्रो अलाउ भएको 5वटा रहेछ, Nepalese currency, US dollar, euro, pound sterling र जापानिज येन। यतिमा मैले के भने बुझ्नुभयो है सबैजनाले? रियल टाइम ग्रस सेटलमेन्टलाई हामी आरटिजिएस भन्छौँ, रियल टाइम ग्रस सेटलमेन्ट। ठिक छ जयन्ती म्याडम, ग्रुपमा हाल्नुला, नो वरी है त। ओके, आयो होइन साथीहरू? डिपोजिटको र लोनको त कन्टेन्ट आयो नि सबैमा, सबैमा आयो है। डिपोजिट अनि लोन आयो है सबैमा। बोल्नु भएन, ठिकै छ। ल अब यो चाहिँ स्क्रिनसट गर्नुहोस् है त। यो चाहिँ हाम्रो बाई ल अन्तर्गत पर्छ र आजकल हामी ड्राफ्टको ठाउँमा चाहिँ के गर्छौँ त भन्दा आरटिजिएसलाई चाहिँ प्रयोग गर्ने गर्छौँ बल्क अमाउन्टको लागि है त। ओके, ल आकृति म्याडम डबल थम्ब। अब हेर्नुहोस् त, अब ध्यान दिनुहोस् त, अब मिनिङमा पनि फरक रहेछ। मिनिङ होइन, चेक एकाउन्ट होल्डरले जारी गर्ने, ड्राफ्ट कसले जारी गर्ने त भन्दाखेरि ब्याङ्कले जारी गर्ने ग्राहकको अनुरोधमा। दोस्रो, अब ड्राफ्टमा चेकमा एकाउन्ट होल्डरले दस्तखत गर्छ, ड्राफ्टमा चाहिँ कसले गर्छ त भन्दाखेरि ब्याङ्कले स्ट्याम्प सुद्धा हान्छ, ब्याङ्कका आधिकारिक व्यक्तिबाट दस्तखत भएको हुन्छ है। तेस्रो, अब अर्डर अफ पेमेन्टमा के हुन्छ त भन्दा यहाँ चाहिँ अब एकाउन्ट होल्डरले अर्डर गरेको हुन्छ, यहाँ चाहिँ क्लाइन्टको रिक्वेस्टमा ब्याङ्कको एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई वा एउटा शाखाबाट अर्को शाखामा हुन्छ। यो ड्राफ्ट भनेको अन्तर शाखा पनि हुन्छ, ड्राफ्ट भनेको अन्तर ब्याङ्क पनि हुन्छ। अब इस्युएन्सको दृष्टिकोणले हेर्दा के हुन्छ त भन्दा the cheque is issued by a customer of the bank, draft is issue by a bank, अघि भनिसकेँ मैले है। अनि त्यस पछाडि पेमेन्टको कुरो आयो, ब्याङ्क चार्ज के हुन्छ त भन्दा अब चेकमा लिइँदैन, ड्राफ्टमा चाहिँ लिइन्छ है त। अनि अब कतिवटा पार्टिज इन्भल्भ हुन्छन् भन्दा चेकमा तिनवटा हुन्छ, ड्रयर, ड्रई, पेई अथवा बेनिफिसियरी। ड्राफ्टमा चाहिँ चारवटा हुन्छन्, को को त भन्दा एउटा एप्लिकेन्ट हुन्छ, अर्को तपाईँको को हुन्छ भन्दा ड्रयर हुन्छ, अर्को ड्रही हुन्छ। यसरी हामीले चेक र ड्राफ्टमा चाहिँ आधारभूत के गर्दो रहेछौँ त भिन्नता छुट्याउँदो रहेछौँ। अब एकछिन हजुरहरू अलिक गम्भीर हुनुहोला, गम्भीर भनेको सेन्टी नहुनु। हामी आज अब प्रतीतपत्रको बारेमा पढ्छौँ। यो अलिक अप्ठ्यारो टपिक पनि छ है। प्रतीतपत्र के हो होइन, प्रतीतपत्रको चाहिँ प्रकार कस्ता हुन्छन्, हामीले यो प्रतीतपत्र कसरी युज गर्छौँ भन्ने पढ्दैछौँ। यो नन फन्डेड हो है, यो चाहिँ नन फन्डेड हो। सर आरटिजिएस गर्न मिनिमम ब्यालेन्स, तपाईँले अब कति पैसा पठाउनुहुन्छ उता भन्ने कुरोले यसलाई सरकार राख्छ क्या भाइ। यो आरटिजिएस भनेको चाहिँ तपाईँले मिनिमम ब्यालेन्स राखेर भन्दा पनि कसलाई कति अमाउन्टको चाहिँ आरटिजिएस गर्नको लागि तपाईँ लिगल्ली होइन रेडी हुनुहुन्छ, त्यो अमाउन्ट चाहिँ तपाईँले त्यहाँ जम्मा गर्नुपर्छ क्या प्रितम भाइ। त्यस्तो हुन्छ सिस्टम। रकम ट्रान्सफर गर्ने तरिका हो क्या यो, रकम ट्रान्सफर गर्ने, अलिक बल्क अमाउन्ट, ठुलो अमाउन्ट चाहिँ ट्रान्सफर गर्ने हो। यसमा पैसाहरू होल्ड भएर बस्दैन। ड्राफ्ट त महिनौ लाग्थ्यो पुग्नलाई, हप्तौँ लाग्थ्यो होइन, यसमा चाहिँ त्यस्तो हुँदैन। त्यही भएर नामै त रियल टाइम, रियल टाइम भनेको एक्ज्याक्ट समयमा चाहिँ यो जान्छ प्रितम भाइ, हजुरले त्यसरी बुझ्नु पर्यो है। अनि कुन अमाउन्ट हामीले कति अमाउन्ट ट्रान्सफर गर्ने हो, गुड फर पेमेन्ट चेकको जस्तै हो क्या यो। गुड फर पेमेन्ट चेक बनाउँदा ब्याङ्कले के गर्छ त भन्दा कति अमाउन्टको गुड फर पेमेन्ट होइन चेकको चाहिँ कारोबार हुनुपर्ने हो, त्यो अमाउन्ट चाहिँ क्लाइन्टको यकिन गर्छ। अनि त्यसपछि उसले त्यो एकाउन्टलाई के गर्छ त भन्दा गुड फर पेमेन्ट एकाउन्टमा ट्रान्सफर गर्छ होइन, ब्लक गर्दा पनि हुन्छ। हो, सेम त्यही हो। कुन अमाउन्ट गर्छौँ हामी, त्यो तपाईँको अथेन्टिक छ कि छैन होइन, यस्तो कुराहरूले पनि आरटिजिएसलाई चाहिँ के हुन्छ त भन्दा प्रभाव पार्छ। यो बाहेक तपाईँले आरटिजिएसको सम्बन्धमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि उसमा हेर्नुपर्छ हाम्रो के अरे यो के भन्छ एनआरबी डाइरेक्टिभ्समा पनि। दिनेश, आरटिजिएसमा चाहिँ हामीले रकम डाइरेक्ट ट्रान्सफर गर्न सक्छौँ, स्विफ्टमा चाहिँ म्यासेज मात्रै आउँछ दिनेश भाइ, बुझ्यो नि। स्विफ्ट चाहिँ एउटा रेमिटेन्सको माध्यम हो है, रकम ट्रान्सफर गर्ने माध्यम हो। आरटिजिएस पनि त्यस्तै माध्यम हो। तर आरटिजिएसमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा खोलेको खातामा चाहिँ तपाईँको रकम डाइरेक्ट ट्रान्सफर गर्न पनि हामी सक्छौँ। तर अब रकम ट्रान्सफर गर्ने प्रक्रिया त मैले हजुरहरूलाई सिकाएको छु, पैसै त जाँदैन, हेर्नु पैसा जाँदैन। पैसा नजाने भएको कारणले गर्दा एउटा र अर्को बिचमा चाहिँ कारोबार हुन्छ, मेसेजै ट्रान्सफर हुन्छ। भनेपछि तपाईँले कसरी बुझ्न सक्नुहुन्छ, आरटिजिएसमा पनि हामीले चाहिँ स्विफ्टका कोडहरू प्रयोग गर्न सकिन्छ दिनेश सर।
बुझ्यो नि? त्यो भएर यिनीहरूको चाहिँ मिडियम मिन्स उयोहरू चाहिँ फरक छ। परिगयो नि विमल, भुक्तानीको साधनमा आरटिजिएस त परिगयो नि, पर्यो। ब्याङ्किङ सर्भिसेस अन्तर्गत आरटिजिएस पर्यो, भुक्तानीको साधनमा पनि आरटिजिएस पर्यो। आरटिजिएस त कन्फर्म हामीले नपढिकन सुखै छैन। विमल भाइ, यहाँ हजुरहरूले एक्स्ट्रा के के पढ्नुहुन्छ? आइपिओ, एफपिओ, मेरो सेयर, डिम्याट होइन, आसबा, सी आसबा, यो सबै चिज म तपाईँहरूलाई सेयर डिभेन्चर एन्ड बोन्ड भन्ने टपिकमा पढाउँछु, त्यहाँ त्यही भएर राखेको छु। अनि अब अहिले रेमिटेन्समा म नोस्ट्रो एकाउन्ट, भोस्ट्रो एकाउन्ट पढाउँछु विमल भाइ है। अनि यो ड्राफ्ट पढाउँदाखेरि हामीले आरटिजिएसको बारेमा पनि पढ्छौँ। यो आजकल चाहिँ हामीले आरटिजिएसलाई चाहिँ के गर्छौँ त भन्दाखेरि बल्क अमाउन्ट ट्रान्सफर गर्नलाई युज गर्छौँ। त्यो भएर आरटिजिएस पनि भुक्तानीको साधन हो है। इन्स्ट्यान्टली हुन्छ, इन्स्ट्यान्टली चन्दन भाइ, इन्स्ट्यान्टली, रियल टाइम भनेको दिन लाग्ने नै हुँदैन, इन्स्ट्यान्टली हुन्छ। अरू कुरो बुझ्नको लागि पहिला सबैजनाले अघि मैले देखाएको बाइल मजाले अध्ययन गर्नुहोला अनि मलाई क्वेसन गर्नुहोस् है। त्यो बाइल पढेर कहाँ छ भनेर मैले देखाएँ नि, जाने ठाउँ देखाएँ है, बिर्सिनु भएको छैन नि, कहाँबाट जाने भनेर यसरी जाने, त्यसपछि एनआरबीमा जाने, एनआरबीमा गएपछि कहाँ जाने त भन्दाखेरि लजमा जाने, अनि यहाँ बाइल रुल्स एन्ड बाइलजमा जाने, बाइलजमा, अनि यो दोस्रो पेजमा छ, पहिलो पेजमा छैन, दोस्रो पेजमा छ। यहाँ चाहिँ आरटिजिएस भनेर यहाँ छ। यहाँ पढ्नुभयो भने सबै थोक 3 पुस्ते भेटिन्छ यसको, 3 पुस्ते हेरिसक्यो त सबले। यहाँ यस्तो मजाले छ है, definition and interpretation, membership criteria, participation mode, appointment of intermediary agent, appointment of a clearing house, service provider, सबै छ। केही सोध्नै पर्दैन हजुरहरूले। म्यासेज अघि मैले भने जस्तै स्विफ्ट म्यासेज भन्नुभयो नि भाइले, एउटै चाहिँ होइन, तर स्विफ्ट म्यासेज आरटिजिएसमा प्रयोग गर्न सकिन्छ भने कस्तो छ सिस्टम, यो सबै छ है। त्यो भएर हजुरहरूले चटक्कसँग एकपल्ट पढ्नुहोस्, मैले डिस्प्ले गरेको चिज पढ्नुहोस्, सादर अनुरोध गरेँ ल। अनि त्यसपछि त क्वेसन सोद्धाको मजा नै के हुन्छ त भन्दा छुट्टै नै हुन्छ। कपिला आयो, आज आयो। नवीना, यसको अब आरटिजिएसको नेपालीमा हुँदैन, इङ्ग्लिसमै हुने चिज हो यो, कारोबारको दृष्टिकोणले गर्दा। अब कोसिस गर्छु म नवीना म्याडम, हजुरलाई बुझ्ने चाहिँ यो त सकिँदैन, यो त अब एनआरबीले राखेको बाइला त म ट्रान्सलेट गर्दिनँ। आरटिजिएसको बारेमा चाहिँ नेपालीमा अलिकति कन्टेन्ट म पठाइदिन्छु, अहिलेको पढाएको चाहिँ भेटिँदैन, यो इङ्ग्लिसमै हो, यो चाहिँ इङ्ग्लिसमै हो। इम्प्लोइ बाइला त सबिन चेन्ज भइरहेको छ नि त, संविधान त चेन्ज हुन्छ सबिन। अब एमाले र कङ्ग्रेस मिलेर संविधानै चेन्ज गर्छु भन्दैछन् भने बाइल भन्ने चिज त ठुलो कुरै होइन नि। सर म सेयर डिभेन्चर एनआरबी के लेख्नुभयो, पेज कहाँनिर भेटिन्छ? आकृति, सेयर डिभेन्चर त एनआरबी पेजमा भेटिँदैन नि त म्याडम। सेयर डिभेन्चरको बारेमा तपाईँले के खोज्नु हुँदैछ भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ। जस्तो अब सेयरको बारेमा हेर्दा एनआरबीको पेजमा छैन, पहिला सेयरको कन्सेप्टहरू हामीले हेर्नु पर्यो, कन्सेप्टहरू, अनि त्यस पछाडि बुझेँ मैले, अहिले चाहिँ बुझेँ है। अनि अन्य पक्षमा चाहिँ हामीले बाफियातिर जान्छौँ। सेयरको अहिलेको अवस्था हेर्नलाई तपाईँले दुईवटा कुरो ध्यान दिनु होला। एउटा के ध्यान दिनुपर्छ त भन्दाखेरि कुन डेटा लेख्नुहुन्छ भन्ने हो। हेर्नु ल, यहाँ ध्यान दिएर हेर्नु, कुन डेटा चाहिँ हजुरले लेख्नुहुन्छ त, यहाँ छ। अब यो 7 मन्थ आयो होइन, हामीलाई यो 7 मन्थ चाहिएन। तपाईँले यहाँ जाने, ल हेर्नु त 24-25, यहाँ आउनुहोस्। अब हामीलाई चाहियो कुनको डेटा भन्दा एउटा यो चाहियो 6 मन्थ, यहाँबाट हेर्दा पनि हुन्छ म्याडम। एउटा यो लेटेस्ट हो, यहाँबाट हेर्न सक्छौँ है। यहाँ इङ्ग्लिसमा छ, यहाँ नेपालीमा छ। मैले रिफरेन्सको लागि नेपालीमा लेखाइदिएँ, ल रेफरेन्सको लागि है नेपालीमा लेखाइदिएँ। ल यहाँ ठुलो गरिदिएँ, यो चट्ट पल्टाउँदै पल्टाउँदै सबभन्दा अन्तिममा हुन्छ। यहाँ छ, यहाँ चाहिँ पुँजी बजारी, पुँजी बजार यही हो है। यो 60, 61, 62, 63, 64, 65, 66, यति सर्लक्कै याद गर्नु पर्यो। यो लेटेस्ट हो। अब यो चाहिँ हजुरको अहिले पढेको 3 महिना पछाडि चेन्ज हुन्छ। भनेपछि म यो हेर्नलाई हजुरहरूलाई भन्दिनँ। किन भन्दिनँ त भन्दा अब 3 महिनामा एक्जाम हुँदैन, अर्को पढ्नु परिहाल्यो। त्यो भएर हजुरहरूलाई म कुन हेर्न भन्छु त भन्दाखेरि यहाँ ध्यान दिनुहोस् ल सबैजनाले। हामीले चाहिँ करेन्ट इकोनोमिक कन्डिसनमा हामीलाई अर्को उसमा जानुहोस्, हाम्रो कति महिनाको त भन्दाखेरि 6 महिनाकोमा जानुहोस्, एक वर्षकोमा जानुहोस्। एक वर्षको गयो भने चाहिँ बरु त्यसले हामीलाई यहाँ दिन्छ है। यो चाहिँ 23-24 को है, एक वर्ष भनेको 23-24 को हो। अब यसमा हेरौँ ल, 2 मन्थ 3 मन्थ पर्खिनु ल, मिड टर्म भइहाल्यो, 6 मन्थ भनेपछि एनुअल मिड जुलाई, यही होइन त हाम्रो, यही त हो। ल, यो हेर्दा हुन्छ, मिड जुलाई हेर्दा हुन्छ। ल नेपालीमा हेरौँ त, यही होइन त। ल 2080-81 को यही हो। ल यो हेर्दा हुन्छ। यसको लास्टमा हेर्नुहोस् त, अन्तिममा यहाँ छ 78 78 79, हेर्नु है त, 80 81 82 83 84, यो हेर्नु, यो हेर्नु ल, चेन्ज भइरहेको छ। म नोट्समा यही हालिदिन्छु, नोट्समा यही हालिदिन्छु। अर्को हेर्ने हो भने हजुरले यहाँबाट पनि हेर्न सक्नुहुन्छ, यहाँबाट पनि मिनिस्ट्री अफ फाइनेन्सको वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो आर्थिक सर्वेक्षणबाट हेर्नु होला ल। यहाँ चाहिँ अब हामी कहाँबाट हेर्छौँ सर भन्नु होला। यहाँ चाहिँ हामी आर्थिक सर्वेक्षणबाट हेर्छौँ। प्रकाशनमा जाउँ, अर्थ बुलेटिन, आर्थिक सर्वेक्षण कहाँ छ त खै, बजेट वक्तव्य, अर्थ बुलेटिन, अर्थ बुलेटिन, अर्थ बुलेटिन यहाँ आयो। अर्थ बुलेटिनमा अर्धवार्षिक तथ्याङ्क भन्छ, यसबाट पनि जाँदा हुन्छ। सबभन्दा राम्रो चाहिँ तपाईँको वार्षिक अङ्क यो छ ल, यहाँबाट जाँदा हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ पनि छ सेयर बजारको बारेमा सबै यहाँ दिएको हुन्छ। यो चाहिँ अर्थ मन्त्रालयको है, यो पनि पक्का हुन्छ, पक्का स्रोत हो यो सार्वजनिक वित्त। अब यो जानिँदैन हामीले आर्थिक वर्षको अन्त्यतिर कुन चाहिँ हेर्ने भन्दा यहाँ म देखाउँदैछु। राजस्व परिचालन, यो चाहिँ इकोनोमिक्समा चाहियो, करको दायरा इकोनोमिक्समा चाहियो। यो सार्वजनिक ऋण हेर्नु त, यो सार्वजनिक ऋण छ नि, आज फिजिकल क्लासमा पढाएको मैले यही हो सार्वजनिक ऋण है। यो चाहिँ अब 2081 असार मसान्तमा हाम्रो 24 खर्ब 33 अर्ब पुगेको छ सार्वजनिक ऋण। पहिला 22 खर्ब 99 अर्ब थियो, अहिले बढ्यो, ऋण बढ्दो अवस्थामा छ। बिहान मैले पब्लिक डेप्ट म्यानेजमेन्टको खोलेर हेर्नुहोस् भनेको थिएँ नि, हो यही हो। आन्तरिक बाह्य ऋण कति छ ठ्याक्कै यहाँनिर लेखिदिएको छ यसले होइन। अनि बाह्य क्षेत्रमा अब हाम्रो बाह्य क्षेत्र आयो, ब्याङ्किङ क्षेत्रमा चाहिँ ठ्याक्कै ब्याङ्किङ र वित्तीय क्षेत्रभित्र चाहिँ सेयर बजार पर्छ क्या। वस्तु निटकारी सेवा आयो, सेवा आउँदैछ है, वैदेशिक रोजगार, विप्रेषण आयो, रेमिटेन्सको डेटा पढ्दा यहाँबाट लेख्ने है, अहिले पढाउँदैछु म रेमिटेन्स हाम्रो साथीहरूलाई। विदेशी विनिमयको आयो, वैदेशिक लगानी, विनिमय दर, ए हेर्नु त मौद्रिक वित्तीय क्षेत्र तथा पुँजी बजार भनेर आयो है त। यो मौद्रिक र वित्तीय क्षेत्र ब्याङ्कको लागि चाहियो, पुँजी बजार चाहिँ हामीलाई सेयर मार्केटको लागि चाहियो, सेयर बजारको लागि चाहियो। अनि यसमा कति राम्रो दिएको छ हेर्नु न, यस्तो मजा आएको छ यो, कम्पेयर गरी गरी दिएको छ क्या डाटा। हेर्नु त, हेर्दै पढ्दा लोभ लाग्ने गरी छ। अब हाम्रो 2081 असार मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या अनि यो चाहिँ के त भन्दाखेरि शाखा सङ्ख्या यसरी राखिदिएको छ भने अब सेयरको पनि टक्क यसरी राखेको छ। बिमाको बारेमा जान्नु पर्यो भने बिमा बजारको पनि छ हेर्नु है, बिमा बजार सबैको बारेमा दिएको छ। अनि यहाँ आयो नेप्से, ल खतरा आयो नेप्से 81 असार मसान्तमा नेप्से सूचकाङ्क 2240.41 पुगेको छ, यो लेख्नु पर्यो। अनि बजार पुँजीकरण चाहिँ कति भयो त भन्दाखेरि 35 खर्ब 53 अर्ब 68 करोड, यो लेख्नु पर्यो दुईटा बुँदा है। कुन कुन कम्पनी दर्ता छन् त भन्दा अहिले हामी कहाँ यतिवटा कम्पनी पुगेछ, कतिवटा भन्दाखेरि 25,746वटा कम्पनीको कारोबार रहेछ होइन। अनि यसमध्ये चाहिँ तपाईँको प्राइभेट लिमिटेड कम्पनीको हिस्सा 94.66 यसरी दिएको छ। हो, यहीँबाट चाहिँ डाटाहरू उलट पलट गरेर तानेर हेर्नुपर्छ है त साथीहरू। हेर्नुहोस् त, अनलाइन क्लासबाट मैले कति कुराहरू हजुरहरूलाई सिकाइरहेको छु है, कति कुराहरू यसरी तानेर हेर्नुपर्छ। ग्रुपमा आउँछ सोनु, ग्रुपमा हजुर कुनै ग्रुपमा जोइन हुनुहुन्छ कि हुनुहुन्न? यसरी हामी टेलिग्राम ग्रुप बनाएको हुन्छौँ म्याडम। अनि टेलिग्राम ग्रुपमा जस्तो हजुरलाई यहाँ हेर्नु त्यही कम्बाइन्ड ब्याङ्किङ कुन त नेपाली होइन एडिबिएल यसरी राखेको हुन्छ क्या, एडिबिएल आरबिबी हजुर कुनमा हो त्यो ग्रुपमा संस्थाले हजुरलाई जोड्छ म्याडम है। त्यहाँ संस्थामा फोन गर्नुहोस्, हाम्रो सरहरूले हजुरलाई जोडिदिनुहुन्छ अनि त्यहाँ नोट्स आउँछ। ओके, ल यो कसले क्वेसन यति लामो सोध्यो त? ओहो, यो क्वेसन त पढेर नभ्याउने क्वेसन रहेछ। के सोध्यो यो भाइले? अब आरटिजिएस त्यसमा ठुलो रकमको भुक्तानी, आरटिजिएसका विशेषता। वाह वाह वाह, ल यही त हो नि क्वेसन होइन, उत्तर पो आएछ विमल भाइ, यही हो। ल ल, गुड, भेरी गुड। जोगेन्द्रजी भन्नै परेन। बाबु कोइराला सरलाई टपिक अपडेटेड डेटा हालिदिनु होला भनेर भन्नु भनेको त जोगेन्द्रजी मेरो नोट्स अहिलेसम्म हजुरले हेर्दै नहेरेको, हेर्दै हेर्नु भएको छैन, मलाई भन्नै पर्दैन। पुरानो पढाउने हो भने त यो किन देखाउँथे त भाइ? अब ल ध्यान दिनु। ल साथीहरू, क्वेसन टिप्नुहोस्, क्वेसन टिप्नुहोस्, सबैले क्वेसन टिप्नुहोस्। ड्राफ्ट भन्नाले के बुझिन्छ? ड्राफ्ट भन्नाले के बुझिन्छ? What is draft? Draft भन्नाले के बुझिन्छ? What is draft? ड्राफ्टमा संलग्न पक्षहरूबारे उल्लेख गर्दै, ड्राफ्टमा संलग्न पक्षहरूबारे उल्लेख गर्दै चेक र ड्राफ्ट बीच आधारभूत भिन्नता छुट्याउनुहोस्। ड्राफ्टमा संलग्न पक्षहरूबारे उल्लेख गर्दै चेक र ड्राफ्ट बीचमा आधारभूत भिन्नता छुट्याउनुहोस्। 3 + 2 + 5, 10 नम्बर। 3 + 2 + 5। इङ्ग्लिसमा what is draft? What is draft? Question mark. Discuss the parties involved in draft. Discuss the parties involved in draft. अनि show the difference between check and draft. Show the difference between check and draft. कति नम्बरको भन्दाखेरि कति भने मैले अघि 3 + 2 + 5, 10 मार्क्समा, 10 मार्क्समा। ओके, अब अर्को क्वेसनमा जाउँ। रेडी साथीहरू? रेडी? यो क्वेसन सिद्ध्याउनु भयो? जगेन्द्र भैया क्वेसन सिद्धियो? सोनु, आकृति सिद्धियो? विमल भैया सिद्धियो? गुड। विमल भैया सिद्ध्याउनु भयो? गुड। नेपाली इङ्ग्लिस दुइटै मिडियममा भने है मैले, दुइटैमा भने। ओके, सबिन छेत्री भैया सिद्ध्याउनु भयो? Good good, very good. Okay, अब बढौँ, अब अर्को क्वेसनमा लागौँ। लेख्नुहोस्, प्रतीत पत्र भन्नाले के बुझिन्छ? प्रतीत पत्र भन्नाले के बुझिन्छ? What is letter of credit? प्रतीत पत्र भन्नाले के बुझिन्छ? What is Letter of credit. प्रतीत पत्रमा संलग्न पक्षहरूबारे लेख्दै, प्रतीत पत्रमा संलग्न पक्षहरूबारे उल्लेख गर्दै, प्रतीत पत्रमा संलग्न पक्षहरूबारे उल्लेख गर्दै चलन चल्तीमा रहेका प्रतीत पत्रका प्रकारहरू लेख्नुहोस्। फेरि पनि है, प्रतीत पत्र भन्नाले के बुझिन्छ? Question mark. प्रतीत पत्रमा संलग्न पक्षहरूबारे उल्लेख गर्दै चलन चल्तीमा रहेका प्रतीत पत्रका प्रकारहरू लेख्नुहोस्। 3 + 3 + 4, 3 + 3 + 4। अब अङ्ग्रेजीमा, इङ्ग्लिस मिडियममा what is letter of credit? What is letter of credit? Question mark. What are the parties involved in letter of credit? What are the parties involved in letter of credit? Discuss the types of LC, types of LC used in export and import trade. Discuss the types of LC used in export and import trade. 3 + 3 + 4. Okay, भयो है त साथीहरू, भयो है त। अब म अगाडि बढेँ, एउटै क्वेसन हेर्नुहोस् पुग्यो। वाउ सुशान्त, सुपर सुशान्त मगर भैयाजी कति राम्ररी कति फास्ट सिद्ध्याउनु भयो, वाह वाह, यो हो नि त। विमलजीले पनि सिद्ध्याइसक्यो, ठिक छ। सोनुजीले पनि सिद्ध्यायो, ओके, कति राम्रो। ल सर म्याडम सबै फर्ममा हुनुहुन्छ, जोगेन्द्र सरले पनि सिद्ध्याउनु भयो, लक्ष्मी म्याडमले पनि सिद्ध्याउनु भयो। ल अब यति भएपछि अब हामी उत्तरमा लागौँ। यो चाहिँ नितान्त अन्नाधुन्न घोक्ने टपिक छ रोहितजी, सुपर, अन्नाधुन्न घोक्ने टपिक छ है, तर पनि बुझेरै घोक्नुहोस्, नबुझी चाहिँ नघोक्नुहोस्। अब हामी प्रतीतपत्र भन्ने बित्तिकै अन्तर्राष्ट्रिय व्यापारमा मात्रै प्रयोग हुन्छ जस्तो लाग्छ है, तर खासमा चाहिँ त्यो होइन। प्रतीतपत्र स्वदेशमा पनि प्रयोग हुन्छ, विदेशमा पनि प्रयोग हुन्छ। I mean स्वदेशी व्यापारमा पनि प्रयोग हुन्छ, विदेशी व्यापारमा पनि प्रयोग हुन्छ। पहिलो कुरो त्यो बुझ्नु। दोस्रो शब्द के बुझ्नुहोस् त भन्दा प्रतीतपत्र भनेको गैर कोषमा आधारित कर्जा हो, कारोबार हो। गैर कोषमा आधारित कारोबार भनेको के हो त भन्दा गैर कोषमा आधारित कारोबारमा तत्काल फर्मले केही पनि तत्काल ब्याङ्क तथा वित्तीय संस्थाले नगद रिलिज गर्दैन, जमानत दिन्छ। तर भोलिको दिनमा त्यो जसको नाममा हामीले जमानत दिएको हुन्छौँ त्यो क्लाइन्टले चाहिँ होइन टाइममा टर्म्स एन्ड कन्डिसन अनुसार पेमेन्ट नगरेमा त्यो पेमेन्ट भुक्तानी गर्ने दायित्व चाहिँ कसको हुन्छ त भन्दा ब्याङ्क तथा वित्तीय संस्थाको हुन्छ। त्यो भएको कारणले गर्दा के भन्छ हाम्रो सर्ट रनमा यसमा हामीले खासै प्रब्लम देख्दैनौँ, तर लङ रनमा चाहिँ यसमा प्रब्लम हुन सक्छ। अब कस्तो प्रब्लम हुन सक्छ सर भन्नुहोला, कस्तो टाइपको प्रब्लम हुन सक्छ भने यदि कुनै क्लाइन्टले टाइममा भुक्तानी गरिदिएन भने त्यस्तो अवस्थामा चाहिँ होइन ब्याङ्कले चाहिँ भुक्तानी गर्ने चाहिँ दायित्व जिम्मा लिएको हुन्छ। त्यो भएर यो गैर कोषमा आधारित इङ्ग्लिसमा नन फन्डेड कारोबार हो। र कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले जब यो एलसीको कारोबार गर्छ त्यो एलसी कारोबार गर्दा टिआर लोन भन्छ साथीहरू, ट्रस्ट रिसिप्ट लोन हो। यो प्रोडक्ट चाहिँ डेभलप हुन्छ। हजुरले ट्रस्ट रिसिप्ट लोन देख्नुभयो, जसलाई हामी ब्याङ्किङ भाषामा ब्याङ्कमा टिआर लोन भन्छौँ, टिआर लोन है। ट्रस्ट रिसिप्ट लोन देख्नुभयो भने हजुरहरूले के बुझ्नु पर्यो त भन्दा यो चाहिँ लेटर अफ क्रेडिट रहेछ, प्रतीत पत्रको चाहिँ कारोबार रहेछ भनेर बुझ्नुहोस् है।
इङ्ग्लिसमा यसलाई हामी नन फन्डेड ट्रान्जेक्सन भन्छौँ, नेपालीमा चाहिँ गैर कोषमा आधारित कारोबार हो। कस्तो कारोबारलाई गैर कोषमा आधारित कारोबार भनिन्छ त भन्दा ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा लगानी गर्दा जसको लागि तत्काल नगद तिर्दैन तर जमानत दिन्छ भने त्यस्ता कारोबारलाई चाहिँ हामी गैर कोषमा आधारित कारोबार भन्छौँ। सो यसमा लङ टर्म लाइबिलिटी चाहिँ रहन्छ हैन, तर कस्तो हुन्छ त भन्दा क्लाइन्ट चाहिँ फेयर रह्यो भने संस्था के अरे ब्याङ्कले केही पनि गर्नु पर्दैन, कमिसनबाट उसले चाहिँ नाफा कमाउन सक्छ। र लिक्विडिटी क्रन्च भएको बेलामा पनि नन फन्डेड बिजनेसले चाहिँ ब्याङ्कलाई ठुलो राहत दिन्छ, ठुलो राहत दिन्छ। अब यहाँ एउटा हामीलाई भ्रम के छ त भन्दा लेटर अफ क्रेडिट चाहिँ एक्सपोर्ट एन्ड इम्पोर्ट ट्रेडमा मात्रै प्रयोग हुन्छ, सामान आयात निर्यातमा मात्रै प्रयोग हुन्छ, विदेशको व्यापारमा मात्रै प्रयोग हुन्छ भन्ने छ। तर वास्तवमा लेटर अफ क्रेडिट भनेको स्वदेशमा पनि युज हुन सक्छ, स्वदेशी व्यापारमा पनि विदेशी व्यापारमा पनि युज हुन सक्छ। हामी कहाँ चाहिँ के छ त भन्दा यो एलसी खोल्छौँ हामी ज्यादातर चाहिँ विदेशको व्यापारको लागि, एक्सपोर्ट इम्पोर्ट गर्नलाई खोल्छौँ, हाम्रो यो प्र्याक्टिस छ। तर स्वदेशी पनि हुन्छ। नेपालमा अहिले पनि हजुरको भेहिकल कारोबार गर्ने कम्पनीहरूले लोकल एलसी ब्याङ्कबाट मागेर खोलिरहेको हुन्छ। हालाकि लोकल एलसीको काम चाहिँ धेरै जसो हामीले ब्याङ्क ग्यारेन्टीको थ्रु पनि गर्छौँ। अनि अब यसलाई जताततै डिफाइन गरेको पाइन्छ। बाफियामा पनि यसको परिभाषा छ, नेपाल राष्ट्र ब्याङ्क ऐनमा पनि यसको परिभाषा छ हैन। यो चाहिँ तपाईँको प्राय सबैतिर हुन्छ क्या यसको। अनि अब बाफियामा के रहेछ त मैले यहाँ राखिदिएको छु, कुनै एक ब्याङ्क वा वित्तीय संस्थाले अर्को ब्याङ्क वा वित्तीय संस्थाको नाममा कुनै कुनै व्यक्तिको निश्चित रकमले खामेसम्म, कानुनको भाषामा खामेसम्म भन्नु भनेको थामेसम्म भनेको, खामेसम्मको चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको पत्र सम्झाउनुपर्छ भनिएको छ। भनेपछि हामीले के भन्नु पर्यो त भन्दा यो सर हुन्डी त इलिगल होइन भन्नु होला है। वास्तवमा हुन्डी अन्तर्राष्ट्रिय व्यापारमा रेमिटेन्स जस्तै रकम ओसार के अरे ट्रान्सफर गर्ने, रकमान्तर गर्ने माध्यम हो। नेपालमा चाहिँ यसलाई अहिले हामी होइन के गर्छौँ त भन्दा इन्फर्मल है, अनि अनस्ट्रक्चर होइन, अनि त्यस पछाडि अर्को अनअर्गनाइज स्याडो ब्याङ्किङ कारोबारको रूपमा लिन्छौँ, इलिगल छ हामी कहाँ चाहिँ। तर वास्तवमा सधैँ तपाईँको हुन्डी इलिगल होइन। हामी कहाँ अब डिजिटल करेन्सी, भर्चुअल करेन्सी भनेको क्रिप्टो करेन्सी इलिगल छ, कानुन नभएर हो। यसको मतलब हाम्रो डिजिटल करेन्सी, भर्चुअल करेन्सी रियालिटीमा चाहिँ इलिगल होइन। अब हाम्रो केन्द्रीय ब्याङ्कले नयाँ गभर्नर पाएपछि चाँडै नै के गर्दैछ त भन्दा अब यो भर्चुअल करेन्सी सम्बन्धमा पनि हाम्रा चाहिँ रेगुलेसनहरू बन्छन्। अब बुझ्ने कुरो, सर विदेशबाट डाइरेक्ट पैसा लिएर सामान मगाउन सकिँदैन त? सकिँदैन, सकिँदैन। विदेशबाट हामीले पैसा तिरेर नगदमा डाइरेक्ट सामान मगाउन सकिँदैन। विदेशबाट सामान मगाउँदा भुक्तानी गर्ने माध्यम भनेको चाहिँ लेटर अफ क्रेडिट हो। यसरी बुझ्नु पर्यो है त। कम्तीमा पनि लेटर अफ क्रेडिटमा चारवटा पार्टी चाहिँ हुन्छन् कम्तीमा। कारोबार अनुसार पार्टी जति पनि हुन सक्छन्, तर कम्तीमा पनि चारवटा चाहिँ हुन्छन्। साथीहरू हेर्नु त, त्यो चारवटा के के हो सर भन्नु होला। एउटा बायर्स, बायर्स भनेको तपाईँको इम्पोर्टर है, अनि अर्को सेलर, सेलर सप्लायर, यो भनेको एक्सपोर्टर है, अनि त्यसपछि इम्पोर्टर्सको ब्याङ्क र एक्सपोर्टरको ब्याङ्क। कम्तीमा चारवटा चाहिँ हुन्छ, कम्तीमा चारवटा हुन्छ। तर कारोबारको आवश्यकता अनुसार मोर देन 4 पनि हुन सक्छ। हजुरले दिमागमै राख्नु सबैजनाले, प्रतीत पत्रमा संलग्न पक्षहरू भन्यो भने कम्तीमा चारवटा, importer, exporter, importers bank, exporter banks, यति चाहिँ हुन्छ। अब यो बाहेक हाम्रो के के हुन्छ त भन्दा यो 1 2 3 4 बाहेक हुने भनेको हेर्नु है। अब इम्पोर्टरको ब्याङ्कलाई हामी इस्युइङ ब्याङ्क भन्छौँ, एक्सपोर्टरकोलाई हामी नेगोसिएटिङ ब्याङ्क भनेर बुझ्छौँ। यो बाहेक अब हामीलाई एडभाइजिङ गर्ने ब्याङ्क, कलेक्टिङ गर्ने bank, corresponding bank, remitting bank, reimbursement bank, confirming bank गरेर यस्ता अनेक ब्याङ्कहरू हुन सक्छन्। यस्ता भनेपछि प्रतीत पत्रमा कम्तीमा चाहिँ चारवटा पक्ष हुन्छ, बढीमा यो 10वटा भनेको होइन, होइन, बिल्कुलै होइन। कारोबारको नेचर अनुसार मल्टिपल हुन सक्छन् भन्नुपर्छ हामीले है। हामीले भन्दा के भन्ने त भन्दा कम्तीमा चाहिँ चारवटा पक्ष हुन्छन्, बाँकी कारोबारको नेचर अनुसार चाहिँ मल्टिपल पक्षको चाहिँ यसमा इन्भल्भमेन्ट हुन सक्छ। यसरी पढ्नुभयो भने त यस्तो मजाले क्लियर कट बुझ्नुहुन्छ है हजुरहरूले। अनि हामीले के बुझ्नु पर्यो त भन्दा नि, लेटर अफ क्रेडिट चाहिँ कुन गाइडलाइन्सबाट चल्छ त भन्दा यहाँ हेर्नु त युसिपिडिसी यो गाइडलाइन्सबाट चल्छ। सर यो के हो भन्नु होला, uniform custom and practice for documentary credit भन्छ। अब यसलाई एकचोटि हजुरहरूलाई टक्क इन्टरनेटमा यसको चाहिँ दर्शन गराइदिउँ न त ल, के हो त यो। यो यति बुझिदिनु भयो भने त लेटर अफ क्रेडिटको त हजुरले अन्य पक्षहरू पनि बुझ्नुहुन्छ है त। ल यहाँ आउनुहोस् त। अब यो के हो भन्दाखेरि चाहिँ यो विश्वभरि नै यसले चाहिँ एउटा गाइडलाइनहरू जारी गरेको हुन्छ। यही गाइडलाइनको थ्रु चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो एलसीको कारोबार हुन्छ। Uniform custom and practice for documentary credit भन्छौँ हामी, युसिपिडिसी है त। अब यसले लेखेको छ के हो भनेर हेर्नुहोस् त, the uniform custom and practice for documentary credit UCP, specially UCP 600 is a set of international rules published by the International Chamber of Commerce है, that externalize international banking practice related to letter of credit. एलसीमा प्रयोग हुँदो रहेछ। कसले जारी गरेको रहेछ त भन्दा Chamber of Commerce, International Chamber of Commerce, जसलाई हामी आइसिसी, फेरि आइसिसी भनेपछि क्रिकेट बुझ्नु होला है, क्रिकेट होइन, यो चाहिँ युसिपी 600कै एउटा विस्तारित रूप हो है। अब यसको स्ट्रक्चर भन्छ हेर्नु, 600 कम्पनी, यसरी UCP 600 comprises 39 articles भन्छ, 39वटा आर्टिकल्स चाहिँ यसले लेखेर राखेको छ। 175वटा कन्ट्रिजले चाहिँ यसलाई आफ्नो ट्रेड फाइनेन्समा फलो गर्छ। साथीहरू, हामीले ट्रेड फाइनेन्स भन्यौँ भने पनि एलसिबिजी सम्झिनुपर्छ है कारोबारमा। कहीँ कतै हजुरहरूले ट्रेड फाइनेन्स हेर्नुभयो भने त्यो ट्रेड फाइनेन्स पनि के हो त भन्दा त्यो ट्रेड फाइनेन्स पनि हाम्रो एलसिबिजी, एलसी भनेको लेटर अफ क्रेडिट, बिजी हो। यसलाई अब डिटेलमा हजुरहरू जानुहुन्छ भने त यहाँ जानुभयो भने पुरै देख्नुहुन्छ। विकिपेडियाले चाहिँ तपाईँलाई यसका तीन पुस्ते विवरणहरू चाहिँ हामी कहाँ राख्छ। पढ्ने अध्ययन गर्ने तरिकै यही हो, यो सबै पढ्नु परेन, बुझ्नु पर्यो। यो युसिपी 600 के हो यसरी हामीलाई क्वेसन सोध्दैन, तर तपाईँले बुझिदिनु भयो युसिपी 600मा भने अब भोलि ब्याङ्कमा नाम निकाल्नु भयो भने हजुरहरूलाई एलसीमा राख्यो भने फटाफट काम गर्न सकिन्छ। हामी चाहिँ युसिपीका चाहिँ दिएका गाइडलाइन्सहरू पढेर चाहिँ एलसी कारोबार गर्ने गर्छौँ ब्याङ्कमा, यसरी कारोबार हुन्छ। बुझ्यो है सबले? ओके, पाइयो, मात्र लेख्न पाइयो सुशान्त, पाइयो, कपी काट्नेले बुझिहाल्छ। युसिपिडिसी लेख्न पाइयो, कपी काट्नेले आफै बुझ्नुहुन्छ भाइ, पाइयो, मजाले पाइयो। सबिनले के लेख्नुभयो? If the parties of letter of credit fails to make payment, it will be considered as a forced loan to the bank and also considered as NPL too. अब यसमा यस्तो हुन्छ भाइ, यसमा यस्तो हुन्छ। ओके सुशान्त, डबल थम। सबिन छेत्री भाइ, यसमा कस्तो हुन्छ त भन्दा ब्याङ्कले पहिला तिर्नु पर्यो सबिन, ब्याङ्कले पहिला तिर्नु पर्यो, कसलाई त भन्दा जसलाई जमानत दिएको छ उसलाई तिर्नु पर्यो। सबिन ध्यान दिएर सुन्नु, अरू सबै साथीहरूले। अनि के गर्छ सबिन भन्दा त्यस पछाडि ब्याङ्कले अब क्लाइन्टबाट असुल उपर गर्छ। भनेपछि क्लाइन्टबाट असुल उपर गर्ने लोन त सबै नै के हो त हाम्रो भाषामा एनपिएल एनपिए होइन त सबिन भाइ? भनेपछि डेफिनेटली कर्जा जे हो यो पनि त्यही नै हो है। चन्द्रिका के लेख्नुभयो? हामीले सोध्न मिल्दैन र सर? के सोध्न मिल्दैन म्याडम? के भन्नुभयो बुझिनँ हौ चन्द्रिका म्याडम, के सोध्न मिल्दैन? माथि केही सोध्नु भएको छ र तपाईँले? के सोध्न मिल्दैन म्याडम? सर कति कमाउनुहुन्छ भनेर चाहिँ नसोध्नु है, अरू पर्सनल कुराहरू चाहिँ नसोध्नु म्याडम। पढ्ने कुराहरू त एबिसिडी एफजिएच जतिजना हुनुहुन्छ सबैले सोध्न मिलिगयो नि। यस्तो म्यासेज चाहिँ फेरि म्याडम मलाई साह्रै मन पर्दैन है, तपाईँलाई थाहा छ मेरो ह्याबिट। क्वेसन ठ्याक्कै सोध्ने, सेन्टी हुने, रुने, कराउने, डिमोटिभेट हुने होइन, डिप्रेसनमा जाने, म त एकदम अप्टिमिस्टिक मान्छे हो। क्वेसन सोध्ने, यो लेख्न आवश्यक छैन। यो लेख्ने ठाउँमा हामीले सोध्न मिल्दैन र सर भनेर लेख्ने ठाउँमा सर यो भनेको के हो भन्दा भइगयो नि। यहाँ जो जो साथीहरूले क्वेसन सोध्दै हुनुहुन्छ उहाँलाई म रिप्लाई गर्दै पढाउँदै गर्दैछु म्याडम है। सो यस्तो खालको कुराहरू नलेख्नु न प्लिज। तपाईँ त फिजिकल क्लासमा पढ्नुपर्ने है। भोलि बिहानको फिजिकल क्लासमा आउनुहोस् न ल, काठमाडौँ हुनुहुन्छ भने म क्लासमा हजुरलाई कस्तो क्वेसन सोध्ने भनेर फिजिकल क्लासमा बुझाइहाल्छु ल। ओके, अब यहाँ हेर्नुहोस् त, यति भएपछि साथीहरू हामीले यहाँनिर के बुझ्नु पर्यो त भन्दा मैले यसलाई हाइलाइट गर्नलाई लगाएको थिएँ यहाँ है, हजुरहरूले देख्नुहोस् भनेर। हेर्नुहोस् त यहाँनिर अब के बुझ्नुपर्छ त हामीले भन्दाखेरि प्रतीतपत्र एउटा नन फन्डेड कारोबार रहेछ। विशेष गरेर export and import trade, international ट्रेडमा प्रयोग गर्दो रहेछौँ। भाषा सुन्नु है, सामान्यतया विशेष यसरी लेख्नुपर्छ। यद्यपि यसलाई स्वदेशको ट्रेडमा पनि प्रयोग गर्न सकिन्छ। यसमा कम्तीमा पनि चारवटा पक्ष हुन्छन् है, एक्सपोर्टर, इम्पोर्टर, एक्सपोर्टर ब्याङ्क र इम्पोर्टर ब्याङ्क। अनि यो पनि एकपल्टको कर्जा नै हो हैन, कर्जा हो, नन फन्डेड कर्जा हो। अनि यसको लागि ब्याङ्कले के गर्छ त भन्दा टिआर लोन खोल्ने गर्छ र सामान्यतया 3 महिनाभित्रमा यो सेटल पनि हुन्छ सामान्यतया, तर कहिलेकाहीँ यसले टाइम लिन पनि सक्छ। अनि क्लाइन्टले नतिर्दाखेरि चाहिँ त्यो अवस्थामा ब्याङ्कले चाहिँ यो ब्याङ्क रिकभरी प्रोसेस अनुसार चाहिँ एनआरबी एक्ट, बाफिया अरू हाम्रा चाहिँ नियम कानुन अनुसार चाहिँ असुली प्रक्रियामा लाग्छ। त्यो भएर यो पनि नितान्त के हो त भन्दा नितान्त यो कर्जा नै हो, लोन नै हो। अब इङ्ग्लिसमा अलिक जम्बो राखेकोले मैले तिनवटा मात्रै सेन्टेन्स राखिदिएको छु, पुग्छ। यो त्यस्तो महत्त्वपूर्ण टपिक पनि होइन, प्रायः यसलाई सर्ट नोट्स लेख्नलाई नै सोध्छ। मैले यसलाई अलिक बढी फोकस गर्नुको कारण चाहिँ विद्यार्थीहरूले यो अलिक बुझ्नुहुन्न क्या, अलिक गाह्रो छ, अलिक बुझ्नुहुन्न होइन, त्यो भएर चाहिँ अलिकति बढी फोकस गरेको हो। लेटर अफ क्रेडिट के हो त भन्दा letter of credit is that types of the document होइन, विच, हेर्नुहोस् है त, which is specially use in the foreign trade but it may be use in home trade also. It is that types of the document from a bank guaranteeing that a seller will receive payment in full as long as certain delivery condition have been met. भएको कन्डिसन छ भने चाहिँ मजासँग यसलाई पाइन्छ। अनि बाफियाले पनि यसलाई परिभाषित गरेको छ कसरी त भन्दा LC means a letter written by one bank or financial institution to another bank or financial institution authorizing within the limit of the amount specified therein भन्छ है, therein। अनि हामीले ओभरअलमा भन्दा के बुझ्छौँ त भन्दा LC are often use in international transaction to ensure that payment will be received where the buyer and seller may not know each other. अब एलसीमा बेसिकल्ली को को इन्भल्भ हुन्छ भन्दा कम्तीमा चारवटा, बायर, इम्पोर्टर है, अनि इस्युइङ ब्याङ्क इम्पोर्टरको ब्याङ्क, सेलर एक्सपोर्टर है, कन्फर्मिङ ब्याङ्क सेलर ब्याङ्क, यो चारवटा चाहिँ हुन्छ हुन्छ। यो बाहेक अब एडभाइजिङ ब्याङ्क भनेको the sellers bank that advise on LC, negotiating bank the bank verifying document and confirms the terms and condition under LC भन्नु है। रिम्बर्सिङ यो चाहिँ सोध भर्ना हिसाब मिलाउने ब्याङ्क। अब हजुरहरूले मलाई सोध्नु होला, सर किन यति धेरै अरू ब्याङ्क पनि आएको त भन्नु होला। जस्तो नेपालमा हेर्नु न, नेपाल ब्याङ्कले कुनै कहीँ कतै एलसी खोल्यो भने नेपाल ब्याङ्कले चाहिँ खोल्छ, तर त्यसमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको थ्रु चाहिँ बाहिरी कारोबार हुन्छ। भनेपछि अब हामी कहाँ हेर्नु त, चारवटा त भइहाल्यो, स्ट्यान्डर्ड चार्टर ब्याङ्क थपियो, पाँचवटा भयो। अब त्यस्तै उता विदेशमा पनि त जसलाई हामीले रिक्वेस्ट गऱ्यौँ एलसी खोल्दै भन्ने, त्यसलाई चाहिँ त्यो कम्पनीले विश्वास गरेन या अर्को ब्याङ्कले ग्यारेन्टी दियो भने उता पनि एउटा थप्यो। भनेपछि चारवटाबाट यताको स्ट्यान्डर्ड चार्टर 5, उता अर्को 1, 6 त यत्तिकै भइहाल्यो। सो परिस्थितिजन्य यसमा चाहिँ मल्टिपल पार्टिजहरू चाहिँ इन्भल्भ भएको हामी देख्छौँ। यसकारण अब हामी के भन्दो रहेछौँ त भन्दा विदेशी व्यापारमा चाहिँ विशेषतः प्रयोग हुन्छ, तर स्वदेशी व्यापारमा पनि हामीले चाहिँ लेटर अफ क्रेडिट चाहिँ प्रयोग गर्न सक्दो रहेछौँ है त। 4 नम्बर पोइन्टमा के हो रे सर भन्नुभयो। 4 नम्बर भनेको कस्तो बुझिनँ, कुनको 4? यो 4 कि कुन कुन 4?
कम्तीमा चारवटा पार्टी चाहिँ हुन्छ भनेको के, कम्तीमा चारवटा पार्टी चाहिँ हुन्छ कम्तीमा। यो भन्नुभएको कन्फर्मिङ ब्याङ्क भनेको चाहिँ तपाईँको जसले अब सामान पठाउँछ उसलाई चाहिँ ग्यारेन्टिज दिने क्या पेमेन्टको, होइन? तब कि इस्युइङ ब्याङ्कले इनकेस पैसा दिएन भने पनि क्लाइन्टलाई चाहिँ कन्फर्मिङ ब्याङ्कले पैसा दिन्छ क्या म्याडम। कस्तो गजब पो हुन्छ त एलसीमा। यो चाहिँ हजुरको एक्सपोर्टरको ब्याङ्क हो, एक्सपोर्टरको ब्याङ्क। लेटर अफ क्रेडिट प्रतिपत्र विशेष गरेर विदेश व्यापारमा युज हुने भुक्तानीको साधन हो भाइ। यत्रो बेरदेखि मैले के पढाइरहेको छु त सुशान्त? यसको अब इम्पोर्टेन्स कारोबार गर्न भाइ, जगेन्द्र भाइ, आर्थिक कारोबार गर्न, आर्थिक कारोबार गर्न सबभन्दा मेन है। दोस्रो के त भन्दाखेरि ब्याङ्कले आफ्नो लोनहरू बढाउन, विदेशबाट सामान आयात निर्यात गर्न, स्वदेशमै पनि सामानको चाहिँ होइन हामीले कारोबार गर्न, यस्तै हो नि। एलसी के हो त, किन चाहियो त भन्दा नन फन्डेड बिजनेसको इम्पोर्टेन्स जे हो त्यही लेख्ने हो। गैर कोषमा आधारित कारोबार किन आवश्यक पर्छ त्यही कुरो अब हामीले एलसीको पनि लेख्ने हो। हिन्स है, मैले हिन्स दिएँ है। नन फन्डेड बिजनेस किन चाहिन्छ त्यही त एलसी लेख्ने हो। एलसी नहुने हो भने हामीले एक्सपोर्ट इम्पोर्ट व्यापार कसरी गर्छौँ त? ब्याङ्कले नन फन्डेड ट्रान्जेक्सन कसरी गर्छ त? व्यापारीहरूले सामान कसरी मगाउँछन्? व्यापारीहरूले सामान कसरी बेच्छन्? अन्तर्राष्ट्रिय व्यापार कसरी हुन्छ त? होइन, यो सबै कामको लागि हामीलाई के चाहिन्छ त? एलसी चाहिन्छ। त्यो भएर एलसी हामी खोल्ने गर्छौँ। ल, यो दुईटा पार्ट भएपछि अब आयो साथीहरू अर्को पार्टमा। त्यो पार्ट के हो त भन्दाखेरि एलसी कति प्रकारको हुन्छ त भन्दा अब हामीले हेर्ने एलसी भनेको चाहिँ चलन चल्तीको एलसी चाहिँ दुईटा हुन्छ, दुईटा है। जोगेन्द्र भाइ, हजुरले के बुझ्नुपर्छ जोगेन्द्र भाइ भने नन फन्डेड बिजनेसमा जे हाम्रो लेख्छौँ त्यही नै यसमा हो। कति राम्रो एकदम स्मार्ट क्वेसन गर्नुभयो तपाईँले है। अब एलसी के को लागि खोल्छौँ हामी भन्ने कुरो चाहिँ हजुरले यसमा उल्लेख गर्नु पर्यो। एलसी चाहिँ हामीले एक्सपोर्ट इम्पोर्ट ट्रेडको लागि खोल्छौँ, कहिलेकाहीँ स्वदेशकै कारोबारको लागि पनि खोल्छौँ। अनि यसले विदेश व्यापार सहज बनाउँछ, ब्याङ्क तथा वित्तीय संस्थाको कमिसन आम्दानी वृद्धि गराउँछ होइन, अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्छ, तत्काल नगद दिनु नपर्ने भएकोले कर्जा कारोबार पनि यसले के गर्छ त बढाउँछ, बढाउँछ नि त। अनि अर्को पाटोमा हामीले के लेख्ने त भन्दाखेरि अब जुन कुरो अत्यन्तै आवश्यक छ गर्नुपर्छ भने एउटा ब्याङ्कहरूको चाहिँ उत्तरदायी पनि त हो, भनेपछि आफ्नो कार्यहरू पुरा गर्न पनि त उनीहरूले एलसी खोल्ने गर्छन् है त। अनि बायरले एग्रिमेन्ट मिट गरेन भने के हुन्छ सर भन्नुभयो रोहित। बायर खरिदकर्ताले, जसलाई हामी अर्को भाषामा के पनि भन्छौँ त रोहित भन्दाखेरि इम्पोर्टर भन्छौँ। यदि इम्पोर्टरले एग्रिमेन्ट पुरा गरेन भने ब्याङ्क तथा वित्तीय संस्थाले इम्पोर्टरको धितो राखेर चाहिँ एलसी जारी गरेको हुन्छ, त्यो धितो बेचबिखनमा लाग्छ रोहित, बेचबिखनमा। जस्तो लोन हो त्यही हो। लोन बिग्रियो भने के हुन्छ त रोहित भाइ भन्नुहोस् त? कुनै कर्जा बिग्रियो भने क्लाइन्टले कर्जा तिरेन होइन, मानौँ हाम्रो दुर्गा दाईले लोन तिर्नु भएन, अब के गर्छ त ब्याङ्कले भन्दा असुली प्रक्रियामा लाग्छ। असुली प्रक्रिया जे हो त्यसमा लाग्छ। अनि असुली प्रक्रिया भनेका के हुन्छन्? सुरुमा ताकेता गर्ने, तिर भन्ने, चिठीहरू पठाउने, मानेन भने लिलामी प्रक्रियामा जाने रोहित, लिलामीमा जाने। लिलामीबाट पनि पुगेन भने उसका अन्य जायजेथाहरू रोक्ने। अब उसको केही पनि छैन भने, उसको केही पनि छैन भने के गर्ने त भन्दा उसलाई मुद्दा हाल्ने, जेलमा थुनाउने, जेलमा राख्ने, अन्तिम त त्यहाँसम्म पुग्छ। सबिन, वाउ कति राम्रो, डबल थम, सेक्सन 57 तिर जान्छ, कति राम्रो। सेक्सन 57 बाफियाको सेक्सन 57 दफा 57 मा चाहिँ के छ त भन्दा कर्जा असुली सम्बन्धी व्यवस्था छ। सबिनजीले कति मजाले लेखिदिनु भयो। त कर्जा असुली सम्बन्धी दफा आकर्षित हुन्छ। अनि यो एलसी दिँदा चाहिँ कर्जा लगानी दफा 55 आकर्षित हुन्छ, सेक्सन 55 दिँदा चाहिँ। हेर्नु है त, अब त बुझ्नुभयो नि।
अनि चलन चल्तीमा हामीले प्रयोग गर्ने एलसी चाहिँ दुई प्रकारको हुन्छ क्या साथीहरू। एउटालाई हामी रिभोकेबल भन्छौँ, अर्कोलाई इरिभोकेबल भन्छौँ। ध्यान दिएर सुन्नुहोस् है, एउटा रिभोकेबल, अर्को चाहिँ इरिभोकेबल, दुई प्रकारको हुन्छ। ओके, अब के हो त सर रिभोकेबल भन्नु होला? रिभोकेबल भनेको चाहिँ नि प्रतिपत्रका जति पनि एलसीका शर्तहरू छन् ती सबै परिवर्तन गर्न सकिने प्रावधानसहित भएकोलाई चाहिँ हामी रिभोकेबल भन्छौँ। यो प्र्याक्टिसमा छैन। हामीले प्र्याक्टिस गर्ने सबै एलसी चाहिँ इरिभोकेबल हो। भनेको चाहिँ के हो त भन्दा यसमा चाहिँ हामीले प्रावधानहरू के गर्न सक्दैनौँ, चेन्ज गर्न सक्दैनौँ, बरु त्यही नेचरको त्यही प्रकृतिको चाहिँ एलसीहरू खोल्न सक्छौँ। अनि सर यस्ता इरिभोकेबल एलसीहरू के के छन् भन्नु होला। हेर्नु है त, एउटा साइट एलसी भन्छ। साइट एलसी भनेको के त भन्दा तत्काल हिसाब सेटल गर्ने शर्तसहित जारी भएको, अहिलेको अहिले हिसाब सेटल गर्न सक्नेलाई चाहिँ हामी साइट एलसी भन्छौँ। अर्को इसेन्स एलसी भन्छ। यो भनेको चाहिँ वस्तु तथा सेवा पहिला नै प्राप्त भए तापनि प्रतिपत्रमा उल्लेख भएको म्याचुरिटी पिरियडमा मात्र हिसाब सेटल गर्न सकिनेलाई चाहिँ हामी इसेन्स एलसी भन्छौँ। अनि तेस्रो हुन्छ कन्फर्म एलसी भन्छ। यो चाहिँ प्रतिपत्र निष्कासन गर्ने ब्याङ्कले भुक्तानी हुने सुनिश्चितता प्रदान गरेको प्रतिपत्रलाई हामी कन्फर्म भन्छौँ। अनि नन कन्फर्म भन्छौँ हामी। नन कन्फर्ममा चाहिँ के हुन्छ त भन्दा प्रतिपत्र निष्कासन गर्ने ब्याङ्कले भुक्तानी हुने सम्बन्धमा सुनिश्चितता प्रदान नगरेको प्रतिपत्रलाई चाहिँ हामी के भन्दो रहेछौँ त भन्दा नन कन्फर्म भन्दो रहेछौँ। अनि फिक्स एलसी, फिक्स एलसीमा चाहिँ भुक्तानीको रकम र भुक्तानी हुने अवधि निश्चित गरेर जारी गरिएको प्रतिपत्रलाई चाहिँ हामी फिक्स एलसी भन्छौँ। रिभल्भिङ भनेको चाहिँ त्यो रिभल्भ हुने क्या, जति चाहियो त्यति लिने, घुम्ने होइन, अमाउन्ट घुमाउन सकिने। प्रतिपत्रमा उल्लेख भएको रकम बराबरको सामान तोकिएको समयभित्र पटक पटक गरेर प्राप्त गर्न सकिने शर्तसहित जारी भएको प्रतिपत्र। अनि इन्स्टलमेन्ट किस्तामा पार्ट सिमेन्ट गर्न सकिने, ट्रान्सफरेबल एउटा निर्यातकर्ताले अर्कोलाई अधिकार ट्रान्सफर गर्न सक्ने, रेड क्लज निर्यातकर्तालाई कच्चा पदार्थ वा अन्य खर्चको लागि एडभान्स दिने शर्तसहित जारी गरेकोलाई रेड क्लज। अनि ग्रिन क्लज भनेको चाहिँ कस्तो रहेछ भन्दा निर्यातकर्तालाई रेड क्लजमा उल्लेख भएको शर्त बाहेक अरू पनि गर्न सकिने। रिम्बर्समेन्ट भनेको बेनिफिसियरी इस्युइङ ब्याङ्कबाट भुक्तान लिन सकिने। ब्याक टु ब्याक निर्यातकर्ता आफूसँग भएको माल सामान नभए पनि दोस्रो सप्लायरको लागि लिन सक्नेलाई हामी ब्याक टु ब्याक भन्छौँ। डिफर्ड पेमेन्ट भन्छ, पछि गरेर लिन सकिने। रेस्ट्रिक्टेड एलसी भन्छौँ, अनरेस्ट्रिक्टेड एलसी भन्छौँ। यो त कति हुन्छ कति साथीहरू, आवश्यकता अनुसार कति हुन्छ हुन्छ, तर मुख्य रूपमा दुईटा हुन्छ, एउटा रिभोकेबल एउटा रिभोकेबल। सर एउटा क्वेसन सोध्छु है, लोन तिरेन भने धितो लिलामी हुन्छ, अनि यो ब्ल्याक लिस्ट चाहिँ कुन कन्डिसनमा हुन्छ? सुशान्त भाइ हजुरको उत्तर दिनलाई म पहिला पानी खान्छु ल, हजुरकै भाषामा, अनि ह्याङ्कीले गर्छु, फर्ममा आउँछु अब, अनि उत्तर दिन्छु। कति राम्रो क्वेसन सोध्नु भएको छ कि मनै फुरुङ्ग हुने गरी। यदि सुन्नु है त सबैजना साथीहरू, लोन क्लाइन्टले तिरेन, धितो लिलामी गरियो, धितो लिलामीबाट सबै असुल उपर भयो भने सुशान्त, धितो लिलामीबाट है असुल उपर भयो भने फरक परेन, असुल उपर भएन भने चाहिँ कालो सूचीमा गइन्छ। क्लियर? हुन त ब्याङ्कले हजुरलाई सुरुमै एनपिए प्रक्रिया हुने बित्तिकै कालो सूचीमा राखिहाल्छ, नतिर्ने बित्तिकै। तर असुल उपर गरेपछि हजुरले एउटा चिठी लेखेर, यसरी निवेदन लेखेर मलाई कालो सूचीबाट हटाऊ भन्नु पर्यो। हटाऊ, ध्यान दिएर सुन्नु है त, मलाई कालो सूचीबाट हटाऊ भन्नु पर्यो। त्यसको लागि पनि शुल्क तिर्नुपर्छ। शुल्क तिरिसकेपछि चाहिँ कालो सूचीबाट हटिन्छ, तर दाग लाग्छ क्या, दाग सिस्टममा देखिरहेको छ, भाँचिएको चिज जोडे जस्तै हुन्छ। सबिन लेख्नुहुन्छ if collateral gets yes insufficient भयो भने। त्यो भएर ब्याङ्किङ कारोबारमा सकेसम्म दाग लाग्ने काम चाहिँ गर्नु हुँदैन है। कति राम्रो क्वेसन छ, तर हो नि धितोबाट असुल नहुँदा मात्रै जाने हो, तर ब्याङ्कले चाहिँ सुरुमै क्लाइन्टलाई चाहिँ कालो सूचीमा राख्छ क्या कर्जा नतिर्ने बित्तिकै, किन उसले अर्कोतिर गएर मल्टी ब्याङ्किङ गरिदिन सक्छ। अनि हामी सिआइबीमा चाहिँ अपडेट गराइरहेका हुन्छौँ, सिआई भन्छौँ नि रिपोर्ट होइन, सिआइबी भनेको त क्रेडिट इन्फर्मेसन ब्युरोमा साख सूचना केन्द्रमा चाहिँ हामी अपडेट गराइरहेको छौँ क्या। किन अपडेट गराउँछौँ त भन्दा त्यो अपडेट नगराउने भने क्लाइन्टले मल्टी ब्याङ्किङ गर्छ, हाम्रोमा डिफल्ट भएको कुराहरू सबै देखाइदिनु पर्छ। त्यसको लागि यस सिआइसी भन्छौँ हामी। सबिन एकदम सही भन्नुभयो। ब्याङ्कमा काम गर्नुहुन्छ कि क्या भाइ? सबै कुरो सही त लेख्नुहुन्छ। ल हजुरलाई यो चाहिँ गाह्रो छ है। अब यहाँ बुझ्ने चाहिँ मैले धेरै कुरो बुझाएँ हजुरहरूलाई है। सुरुदेखि पहिले ठ्याक्कै टाइम 8:30बाटै जोइन हुने साथीले धेरै कुरो बुझ्नुभयो, भर्खर आउने साथीले नबुझेको पनि होला, भिडियो हेर्नु होला नबुझ्दाखेरि होइन, सोध्नु पनि होला, क्वेसनहरू सोध्न सकिन्छ है। अलिक राम्रो क्वेसन सोध्नुहोस्। अघि म्याडमलाई मैले सम्झाएँ होइन, त्यसरी सर हामी चाहिँ सोध्न पाउँदैनौँ भन्नु हुँदैन, हजुरहरू सबैलाई अधिकार छ, हाम्रो सत्ता हजुरहरूको हातमा छ, नेताहरूको सत्ता जनताको हातमा हुन्छ, हाम्रो सत्ता हजुरहरूको हातमा छ। म्याडमहरू सरहरू है, हजुरहरू ह्याप्पी हुनु भएन, हजुरहरू सेटिस्फाई हुनु भएन भने हाम्रो राजनीति यो सत्ता जान्छ, संस्थाले अर्को टिचर ल्याएर राख्छ, डेफिनेटली हो। किन भन्नु न, विद्यार्थीलाई खुसी बनाउन नसक्ने, बुझाउन नसक्ने, पढाउन नसक्ने, रिसाउने, झर्किने टिचर टिचरमा हुने गुण पनि त होइन नि त। त्यो भएर हाम्रो सार्वभौम सबै हजुरहरू हुने भएकोले हजुरहरूसँग हामीले त त्यसरी पङ्गा लिने, गाली गर्ने, रिसाउने अधिकारै छैन, गर्दैनौँ। तर हजुरहरूले यसो अलिकति धैर्यता राखेर चाहिँ मेसेजहरू गरिदिनुहोस्, म खुसी हुन्छु। खामे भनेको कभरेज, थाम्नुलाई खाम्नु भन्छ। ओके सुशान्त भाइ बुझ्यो भन्नु, कति राम्रो, त्यसलाई थाम्नु भन्छ। त्यो चाहिँ भनेको म्याडम अमृता म्याडम, त्यो चाहिँ इन्टरनेसनल रूपमा यसले चाहिँ एउटा गाइडलाइन्स जारी गर्छ, त्यसकै गाइडलाइन्सको आधारमा हामी एलसी कारोबार गर्छौँ। युसिपिडिसीको गाइडलाइन, जस्तो वासेल भन्छौँ नि म्याडम, अमृता म्याडम, वासेल, वासेल 1, वासेल 2, वासेल 3 भन्छ। वासेलले के गर्छ त भन्दा क्यापिटल एडिक्वेसी फ्रेमवर्कको पक्षमा वकालत गर्छ अनि रिस्क डट कम भन्छौँ, क्रेडिट अपरेसन मार्केट रिस्कलाई चाहिँ मिटिगेट गर्नको लागि चाहिँ कसरी पुँजी पर्याप्तताको माध्यमबाट जाने भन्छ नि, हो ठ्याक्कै विश्वभरि नै एलसी कारोबार हुँदाखेरि चाहिँ यसको मापदण्ड भनेको युसिपिडिसीको मापदण्डबाट हो। रिभोकेबल चाहिँ किन प्र्याक्टिस छैन भन्दाखेरि रोहित, यसमा चाहिँ तपाईँको शर्तहरू जुनसुकै बेला परिवर्तन गरिने भएकोले आजकल त्यसरी शर्तहरू परिवर्तन गर्दा कर्जा डुब्ने अनि तपाईँको चाहिँ लोन जुन हुन्छ नि हाम्रो लोन डुब्ने होइन, कर्जा डुब्ने अनि कुन प्रयोजनलाई खोलेको त्यो मालसामान नआउने कि भन्ने खतरा हुन्छ। त्यो भएर बरु स्पेसलाइज गर्ने रोहित भाइ, स्पेसलाइज गर्ने जुन प्रयोजनको लागि हामीले एलसी खोल्नुपर्ने हो त्यही प्रयोजनको एलसी लिने। राज, खामे भनेको थामे, कभरेज, इङ्ग्लिसमा कभरेज गर्नेलाई हामी यसरी भन्छौँ। सुबिन छेत्री, ए ठिक छ, ठिक छ सबिनजी, ठिक छ, ओके। ल अब अगाडि बढौँ है त, अगाडि बढौँ। इङ्ग्लिसमा मैले कतिवटा राखिदिएको छु, यो सबै पठाउनु त पठाइदिन्छु ल। इङ्ग्लिसमा कतिवटा राखेको छु त भन्दा कमर्सियल एलसी भनेर राख्ने, stand by, transferable, untransferable, revocable, यही इरिभोकेबलभित्र सबै पर्छ। यसलाई म यो इरिभोकेबलभित्रै सबैलाई हालिदिन्छु ल। मेन चाहिँ यही दुइटा हो, रिभोकेबल र इरिभोकेबलभित्र हो। Confirm, unconfirm, revolving, back to back, red clause, green clause, side LC, direct LC। ल ठिक छ, सेमै छ, सेमै छ। खालि अब हामीले दुई प्रकारको हुन्छ भनेर राख्नु पर्यो यसरी होइन। त्यसमध्येको एउटा हजुरहरूको रिभोकेबल, इरिभोकेबल यसरी हाल्नु पर्यो ढ्याक्कसँग। हेर्नु है त, यहाँ राख्नु पर्यो है ढ्याक्कसँग। अनि हजुरहरूको यसलाई एक भनेर दिनु पर्यो है यसलाई। त्यसपछि सबै फेरि एक दुईमा आइदियो, ल ल एक भनेर दिनु पर्यो। अनि यसलाई दुई भनेर दिनु पर्यो। अनि त्यस पछाडि अब यहाँनिर लेख्नु पर्यो, यहाँनिर हेर्नुहोस् त, the various types of IRRE VOCABLE LCR। ल अब आए, मेला आयो नि साथीहरू।
टक्क यसलाई हाइलाइट गरिदिउँ ल। हाइलाइट गरिदिउँ ल। ल हेर्नुहोस् त कति ह्याप्पी हुने गरेको कन्टेन्ट बनाइदिएँ मैले साथीहरू। ह्याप्पी हुनुहुन्छ? सर नेपाल ब्याङ्क लिमिटेडको गोल्ड टेस्टरमा भ्याकेन्सी किन आउँदैन भन्छ। त्यो भ्याकेन्सी आए पनि जागिर नखानु रोहितजी, खतरा हुन्छ खतरा। हजुरलाई यसै पनि सुन चिन्दै चिन्नुहुन्न, सबै व्यापारीले नक्कली सुन राखेर ढुट्टो जागिर खान गएको ब्याङ्किङ कसुर मुद्दामा परिन्छ। त्यो राम्रो भ्याकेन्सी पनि होइन है। जिके अलि एकदम राम्रो हुनुपर्छ त्यसमा रोहितजी। ब्याङ्कको तयारी गर्ने साथीहरूको जिके पनि राम्रो हुँदैन, त्यो भएर त्यतातिर तपाईँले दिमाग नलाउनु ल। ओके, चौथोतिरै ठिक छ। ल अब बढौँ साथीहरू, ब्याङ्क ग्यारेन्टीमा आउँ। ब्याङ्क जमानत। अब हामी ब्याङ्क जमानतमा छौँ। ब्याङ्क जमानत र एलसी दुइटै नन फन्डेड हो। जसरी एलसी विशेष गरेर एक्सपोर्ट एन्ड इम्पोर्ट ट्रेडमा युज हुन्छ, त्यसरी नै ब्याङ्क जमानत पनि विशेष गरेर कहाँ हुन्छ भन्दा डोमेस्टिक व्यापारमा युज हुन्छ। आजकल यो एकदमै पपुलर छ ब्याङ्क ग्यारेन्टी, किनभने ब्याङ्क ग्यारेन्टीको लागि यो पनि ऋणै हो। थोरै पनि हामीले चाहिँ एलसी ब्याङ्क ग्यारेन्टीको लागि चाहिँ थोरै मात्रै पनि मार्जिन राखेर ठुलो ठुलो ग्यारेन्टी अमाउन्ट चाहिँ हामीले जारी गर्न सक्छौँ। त्यो भएर ब्याङ्क ग्यारेन्टी एलसीकै जस्तै विशेषता भएको चिज हो, तर यो चाहिँ हामी ज्यादातर हाम्रो प्र्याक्टिसमा लोकल रूपमा हामी गर्छौँ र ब्याङ्कले यत्तिकै ब्याङ्क ग्यारेन्टी दिँदैन। ब्याङ्क ग्यारेन्टी दिँदा ब्याङ्कले पर्याप्त धितो लिन्छ, एलसी जस्तै पर्याप्त धितो। एलसी चाहिँ प्राय 3 महिना, 4 महिना, 5 महिनासम्ममा सेटल हुन्छ। ब्याङ्क जमानत चाहिँ नेचर अनुसार हामी दिन्छौँ है, नेचर अनुसार। भनेपछि तपाईँहरूले के बुझ्नु पर्यो त भन्दा ब्याङ्क ग्यारेन्टी पनि कर्जै हो है, कस्तो खालको प्रकृतिको छ त माग, त्यही अनुसार गर्छौँ। अनि ठेकदार साहबहरूलाई दिन्छौँ हामी ब्याङ्क जमानत, व्यापारी गर्ने व्यापारी वर्गहरूलाई हामी दिन्छौँ ब्याङ्क जमानत। अदालतमा अस्ति हाम्रो रवि दाईको केस थियो नि, रवि दाईले कतिवटा 4वटा अदालतबाट निस्के होला होइन, चारवटैमै ब्याङ्क जमानत राखेर निस्के, चारवटै अदालतमा। भनेपछि के बुझ्यौँ त हामीले भन्दा ती अदालती काम कारबाहीको लागि पनि हामीले ब्याङ्क जमानत प्रयोग गर्छौँ। सबैजनाले ध्यान दिएर सुन्नु है, यो पनि लोनै हो, सेम लोन हो, सेम। यस सबिन रवि दाईको केस। भनेपछि त्यो चाहिँ अब हाम्रो व्यापारीलाई पनि दिन्छौँ हामी त्यस्तो सामानहरू पठाउनको लागि यस्ता कुराहरू दिन्छौँ। सबिन भन्न त इजी छ नि, गर्न गाह्रो छ नि भाइ, गाह्रो छ नि। अगाडि नै दिएर तपाईँले मुभी रिलिज हुनुभन्दा अगाडि हलमा गएर हेर्न पाउनुहुन्छ त भाइ? अनि तपाईँको यो भने कस्तो हो भने पहिला हामीलाई मुभी रिलिज गराऊ, बाहिर देखाऊ, अनि त्यसको हामी प्रतिक्रिया दिन्छौँ, अनि बल्ल हलमा हेर्न जाने नजाने डिसिजन गर्छौँ भने जस्तै हो क्या भाइ यो, हो किन? अब त्यो भएर पहिला पढ्ने भाइ, पहिला रिलिज गर्ने, मुभी रिलिज गर्ने, अनि ती प्रतिक्रिया दिने, अनि चित्त नबुझेको कुरालाई सुधार्ने। म त यहाँ इमिडिएट गरिदिइहाल्छु। अब भाइले मागेको यो कुरो त्यही हो नि त। अब भोलि पढ्ने आजै दिने भनेपछि त त्यो त अहिले हामीले गर्न सक्दैनौँ, किनभने भोलि पढ्ने आज दिँदाखेरि त मजै भएन नि त भाइ। त्यो भएर पढिसकेपछि चाहिँ हाल्ने हो। यहाँ केही कमी कमजोरी हुनसक्छ पढ्ने क्रममा, त्यसलाई सुधार्ने हो, अपडेट गर्ने हो, अनि बुझ्ने हो। सुरुमै घोक्ने होइन भाइ, सुरुमा बुझ्ने, पहिला यो क्लासमा बुझ्ने अनि नोट चाहिँ घोक्ने, क्लासमै घोकिदिने होइन के, यसरी बुझ्नु होला। बिजी ज्यादातर दिनेश, ज्यादातर बिजी चाहिँ हामी डोमेस्टिकमा युज गर्छौँ, किनभने बाहिरी कामको लागि एलसी प्रयोग हुने भएकोले हो। तर इन्टरनेसनल ट्रेडमा हामीले ब्याङ्क ग्यारेन्टी प्रयोग गर्न चाहिँ दिन सक्छौँ, तर त्यसको लागि एलसीको जस्तै हाम्रा चाहिँ कमन एलसी जति नै सुरक्षित कारोबारको चाहिँ एज्युर हुनु पर्यो। यस्तो छ। यस सुशान्त, क्लासमा बुझ्ने राति घोक्ने, बुझ्यो नि? अब ब्याङ्क जमानत भनेको 5 प्रकारको हुन्छ सामान्यतया है। फेरि यो 100% संसारभरै 5वटा होइन, हाम्रो प्र्याक्टिसमा 5वटा हुन्छ हाम्रो प्र्याक्टिसमा। ओके, क्वेसन लेख्नुहोस् त, ब्याङ्क जमानत भन्नाले के बुझिन्छ? What is bank guarantee? Question लेख्नुहोस् त, ब्याङ्क जमानत भन्नाले के बुझिन्छ? What is bank guarantee? अनि ब्याङ्क तथा वित्तीय संस्थाले प्रयोग गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाले प्रयोग गर्ने विभिन्न प्रकारका ब्याङ्क जमानतहरू बारे लेख्नुहोस्। ब्याङ्क तथा वित्तीय संस्थाले प्रयोग गर्ने विभिन्न प्रकारका ब्याङ्क जमानत बारे लेख्नुहोस्। ब्याङ्क जमानत बारे लेख्नुहोस्। What is bank guarantee? Discuss the different types of bank guarantee used by bank. Used by bank. Okay, अब फिलहाललाई यसलाई फिलहाललाई कति राखिदिनुहोस् त भन्दाखेरि 3 + 7 मार्क्स राखिदिनुहोस् फिलहाल। तर प्रायः यो तपाईँहरूलाई चाहिँ सर्ट नोट्स लेख्नलाई 5 नम्बरमा आउँछ पुरै सबै। त्यस्तोमा चाहिँ हामीले बुलेटमा नगरेर प्याराग्राफमा गर्नुपर्छ ल। सर्ट नोट्स चाहिँ प्याराग्राफमा लेख्नुपर्छ है, सर्ट नोट्स आयो भने। अनि यहाँ बुझ्नु, अघि धेरै साथीहरूले क्वेसन गर्नुभएको थियो, हाम्रो मण्डल भाइले पनि कति राम्रो क्वेसन गर्नुभएको थियो। सबैजनाले के बुझ्नुहोस् भने नि, ध्यान दिएर सुन्नुहोस् ल सबैजनाले एकदम मजाले सिरियसली, यो एलसी र बिजीमा के फरक छ भनेर पनि क्वेसन सोधिन सक्छ। ब्याङ्क तथा वित्तीय संस्थाले एलसी र बिजी किन जारी गर्छन् भनेर सोधिन सक्छ। एलसीको महत्त्व के हो भनेर सोधिन सक्छ। ब्याङ्क जमानतको महत्त्व इम्पोर्टेन्स के हो भनेर सोधिन सक्छ। सबै कुरो पढेर सकिँदैन साथीहरू है, सबै कति पढाएर सक्ने त, क्वेसन त जे पनि आउन सक्छ नि त। त्यो भएर हजुरहरूले मूलभूत कुराहरू बुझ्नुभयो भने जे क्वेसन आयो भने पनि उत्तर लेख्न सक्नुहुन्छ। मैले सकेसम्म नोटमा चाहिँ तपाईँहरूलाई कभर गराउने प्रयास गर्छु। हाम्रो पनि लिमिटेसनहरू हुन्छ होइन, टाइमको होइन, अन्य कुराहरूको, त्यो भएर म कोसिस गर्छु। तर हजुरहरूले जस्तो पनि क्वेसन आउन सक्छ भनेर माइन्ड मेकअप गर्नु। यो मैले लेखाएको मात्रै क्वेसन आउँछ भन्ने होइन, मल्टिपल वेमा आउँछ। एलसी र बिजीको फरक देखाऊ भन्नेला, एलसी र बिजीको होइन किन प्रयोग गरिन्छ भन्ला, महत्त्व देखाऊ भन्नेला, जे पनि त हुनसक्छ नि क्वेसन त। तर कन्टेन्ट बुझ्यो भने क्वेसन गर्न हामी सक्छौँ। भनेपछि नेपालको ब्याङ्कहरूले प्रयोग गर्ने ब्याङ्क जमानत चाहिँ यो 5 किसिमको छ है। म उदाहरणसहित बुझाउँछु। यो टेन्डर भन्छौँ साथीहरू, बोलपत्र, जसलाई हामी बिड बोन्ड भन्छौँ, बिड बोन्ड है, बोलपत्र। यो बोल कबोल, बोल कबोल भनेको यो हाम्रो ठेकदार साहबहरूले प्रयोग गर्नुहुन्छ। ठेकदार साहबहरूले जब कहीँ ठेक्का लिनु पर्यो, कसैले सडकको, कसैले पुलको, कसैले कुनै कन्स्ट्रक्सन कामको ठेक्का लिनु पर्यो भने, मानौँ 1 करोडको कुनै ठेक्काको कन्ट्र्याक्ट छ भने त्यसको 10% चाहिँ हामीले बोलपत्र जमानत बिड बोन्स चाहिँ माग्छ त्यसले, बुझ्यो नि। अनि ठेकदारले के गर्छन् त भन्दा 10 लाखको कुनै ब्याङ्कबाट गएर ब्याङ्क ग्यारेन्टी बुझाउँछन्। अब ठेक्का परेन भने त्यो सकियो, फिर्ता लगेर ब्याङ्कलाई जिम्मा लगाइदिने होइन, परेन भने। तर ठेक्का पर्यो भने अब यही बोन्ड चाहिँ तपाईँको बिड बोन्ड नै अब केमा परिणत हुन्छ त भन्दाखेरि यो अब हाम्रो पर्फर्मेन्स बोन्डमा जान्छ, दोस्रो स्टेजमा जान्छ पर्फर्मेन्स बोन्डमा। भनेपछि यही बोन्ड अर्को लेभलमा डेभलप हुन सक्दो रहेछ। पहिला एउटामा जाँदो रहेछ, पछि के हुँदो रहेछ साथीहरू भन्दाखेरि अर्कोमा जाँदो रहेछ। यहाँबाट के कुरो हामीले बुझ्यो त भन्दाखेरि याद गर्नु है, के कुरो बुझ्यो यहाँबाट भन्दाखेरि हामीले बिड बोन्ड जसलाई हामी बोलपत्र जमानत भन्छौँ त्यो चाहिँ ठेकदार साहबहरूले चाहिँ बढी प्रयोग गर्नुहुन्छ। उहाँको टेन्डर पर्यो, अब यो रह्यो, म गर्दिनँ भन्नुभयो भने पैसा, त्यो पैसा चाहिँ जफत हुन्छ, जफत। कहिलेकाहीँ ठेकदार साहबहरूले यस्तो बदमास काम पनि गरिदिनुहुन्छ, अरू बदमास त कति गर्नुहुन्छ गर्नुहुन्छ, परेको टेन्डर पनि गर्दिनँ भनिदिनु भने के गर्ने त भन्दा त्यो जुन धितो राखेको हामीले के अरे बिजीमा आएको हुन्छ नि त्यो संस्थाले, त्यो उसले जफत गरिदिन्छ। अनि पैसा गुम्ने डरले उहाँहरूले चाहिँ त्यो काम गर्नुहुन्न। अनि अब यो पर्यो परेन ब्याङ्कलाई फिर्ता दिने, सकिगयो, तपाईँको 10 लाख उसले 10 लाख जारी गरेको छ भने तपाईँको धितो उसले फुकुवा गरिदिइहाल्यो होइन। फेरि भोलिमा चाहिन्छ भने धितो फुकुवा नगर्नुहोस्, राखिराख्नुहोस्, फिर्ता दिने बित्तिकै तपाईँ जिरो भइगयो, केही तिर्नु पर्दैन है। यो एलसी र बिजीमा ब्याङ्कले इन्ट्रेस्टहरू केही लिँदैन, सेवा शुल्क मात्रै, कमिसन मात्रै लिन्छ, सेवा शुल्क पनि लिँदैन, ब्याज पनि लिँदैन, सेवा शुल्क पनि लिँदैन। के लिन्छ त भन्दा यसमा ब्याङ्कले लिने भनेको कमिसन मात्रै हो। यो चाहिँ म सर्भिस रिलेटेड पढाउँदा यसको 3 पुस्ता पढाउँछु। सर्भिस रिलेटेडमा हाम्रो फन्डेड एन्ड नन फन्डेड छ। भोलि बिहान फिजिकल क्लासमा यसकै पालो छ। भोलि बिहान हामी फिजिकल क्लासमा सर्भिस रिलेटेड पढ्छौँ है। त्यहाँ चाहिँ हामी यसकै बारेमा छलफल गर्छौँ। अहिले चाहिँ नै, अहिले चाहिँ हामी यहाँ के मात्रै बुझौँ त भन्दा के हो, के गर्छ यसले, कस्तो प्रकृतिसँग सम्बन्धित छ भन्ने कुरालाई बुझौँ। र एकदम राम्रो क्वेसन गर्नुभयो सबिनजीले। एलसी र बिजीलाई चाहिँ हामी वासलात बाहिर देखाउने भएकोले यसलाई ओबिएस कारोबार भन्छ, वासलात बाहिरको कारोबार भन्छ, वासलात बाहिरको कारोबार। त्यो चाहिँ मैले सर्भिस रिलेटेडमा पढाउँछु। सबिन, हाम्रो सिलेबस अनुसार सर्भिसमा पढ्नुपर्छ क्या यो, त्यहाँ पढाउँछु है। सबै यो सबै म त्यहाँ बुझाउँछु। ओके, कम्प्लिट गरेन भने अब त्यही ब्याङ्क ग्यारेन्टी चाहिँ उसले लिन्छ, यही त हो नि। ब्याङ्क ग्यारेन्टीको अमाउन्ट चाहिँ संस्थाले क्लेम गर्छ। यदि कुनै चिज कम्प्लिट हुन सकेन भने त्यसको संस्थाले के गर्नुपर्छ त भन्दा क्लेम गर्नुपर्ने हुन्छ, त्यसैको लागि हो। ल अब हेर्नुहोस् त, अब तपाईँलाई टेन्डर पर्यो है, तपाईँ ठेकदार साहब हुनुहुन्छ, तपाईँलाई टेन्डर पर्यो भने अब त्यो बिड बोन्ड निकालेर काम गर्नलाई पर्फर्मेन्स बोन्ड दिइन्छ। पर्फर्मेन्स बोन्ड यो चाहिँ काम गर भनेर दिएको हो। त्यसपछि अर्को छ हामीसँग एडभान्स पेमेन्ट ग्यारेन्टी भन्छौँ। सर अब यो चाहिँ के हो भन्नु होला। एडभान्स पेमेन्ट सरी ग्यारेन्टी भनेको चाहिँ काम गर्ने ठेकदारहरूलाई कहिलेकाहीँ काम गर्नलाई पैसा चाहिन्छ, पैसा, त्यो अवस्थामा एडभान्स पेमेन्ट ग्यारेन्टी जारी गरिन्छ। अब भोलि उसले पैसा एडभान्स लिएर भाग्यो भने के गर्ने त भन्दा त्यसको दायित्व ब्याङ्कले बोक्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ यो जारी गरिन्छ। भने फाइनेन्सियल ग्यारेन्टीहरू चाहिँ हामीले नर्मल रूपमा कर्जाको रूपमा लिने गर्छौँ है। यो चाहिँ खास अलिक कमै जस्तो प्रयोग गरिन्छ। अब यो सेक्युरिटी अथवा डिपोजिट ग्यारेन्टी यहाँ आयो है, डिपोजिट अथवा सेक्युरिटी हो। हाम्रो अस्ति रवि दाईलाई ब्याङ्कले दिएको यही हो। यो कहाँ कहाँ प्रयोग हुन्छ त भन्दा एउटा अदालतको काममा यसको प्रयोग हुनसक्छ एउटा है, अदालतको काममा। दोस्रो कहाँ यसको प्रयोग हुनसक्छ त भन्दा कुनै व्यापारीले उधारोमा सामान किन्नु पर्यो भने, जस्तो चौधरी ग्रुपहरू जस्तो कम्पनीले उधारोमा डिलरहरूलाई सामान दिँदैन, त्यस्तो अवस्थामा उधारोमा सामान किन्नु पर्यो भने के गरिन्छ त भन्दाखेरि धरौटी मागिन्छ। धरौटी जस्तो मै नेपाल ब्याङ्कको विराटनगर ब्रान्च है मा म्यानेजर हुँदाखेरि मैले चौधरी ग्रुपलाई यो धरौटी जमानत जारी गरेको छु। त्यो भएर यो बारेमा मलाई प्र्याक्टिकल नलेज नै छ। अनि अर्को एउटा अवस्था हुन्छ, हेर्नु है, त्यो चाहिँ के हो त भन्दा एउटा अदालतमा पनि प्रयोग गर्न पाइयो, अर्को डिलरसिप लिँदा कम्पनीहरूलाई दिन पाइयो होइन। अनि तेस्रो कहाँ हुन्छ त भन्दा ठेकदारहरूले चाहिँ हार्डवेयरहरूबाट सामानहरू लिन्छन्, अनि हार्डवेयरले उधारो दिन मान्दैन क्या ठेकदारलाई, ठेकदारसँग सबै डराउँछन्, अब नामै त ठेकदार होइन, सबै डराउँछन् क्या। अनि त्यस्तो अवस्थामा के गर्नुपर्छ सर भन्नु होला, हार्डवेयरहरूलाई ब्याङ्कले चाहिँ यो डिपोजिट ग्यारेन्टी दियो भने खुसी साथ उनीहरूले उधारोमा सामान दिन्छन्, उधारोमा हो। यस्तो कामको लागि चाहिँ हामी यो प्रयोग गर्दो रहेछौँ। ओके, ल बुझ्यो है सबले। अब यसमा इङ्ग्लिसमा पनि सेम छ, हेर्नुहोस् त ल। Bank guarantee, a promise from a bank that the liabilities of a debtor, यसलाई हामी डेटर भन्छौँ है, डेप्टर भन्दैनौँ है, debtor. Debtor will be met in the event that he she fails to fulfill his her contractual obligation. BGs are a vital role in the promoting international and domestic trade. दुइटैमा यो प्रयोग गर्छौँ, दुइटैमा है, दुइटैमा हामी ब्याङ्क ग्यारेन्टीको प्रयोग गर्छौँ। बिड बोन्ड हुन्छ जसलाई हामी टेन्डर बोन्ड भन्छौँ, यो पर्नेले मात्रै पाउँछ performance bond. Advance payment guarantee व्यवसायमा अथवा ठेक्कामा अगाडि नै पैसा लानलाई दिइने। अनि काउन्टर, यो चाहिँ अब हामीले बिडर्सहरूलाई इन्साइट दिने हो। Defer payment supplier credit guarantee भन्छौँ, यो भनेको चाहिँ धितोसहित दिने ग्यारेन्टीलाई चाहिँ हामी सप्लायरले गर्ने ग्यारेन्टिज भनेर बुझ्दो रहेछौँ। ल त साथीहरू, क्वेसन सोधेको सोधै हुनुहुन्थ्यो, के के क्वेसन सोधिसक्नु भयो त हेरौँ न त। छैन, त्यसलाई अब यही उसलाई युज गर्छौँ सबिन, हामी यही भएकै ब्याङ्क ग्यारेन्टीहरूलाई युज गर्छौँ। यसैलाई तपाईँको चाहिँ कस्टममा पनि प्रयोग गर्न सकिहाल्यो नि। एडभान्स पेमेन्टलाई युज गर्न सकियो भाइ, काउन्टरलाई युज गर्न सकियो, डिफर पेमेन्टलाई गर्न सकियो, यही नै प्रयोग हुन्छ क्या। यो बिड बोन्ड र पर्फर्मेन्स बोन्ड बाहेकका अरू अरू ब्याङ्क ग्यारेन्टीहरू भाइले भन्नुभएको जस्तो प्रयोग हुन्छ। तर बिड बोन्ड चाहिँ ठेक्कामा हुन्छ अनि पर्फर्मेन्स बोन्ड पनि त्यो ठेक्का पुरा गर्नलाई दिइन्छ। बुझ्यो सबिन? बुझ्यो नि? ओके। ब्याङ्क ग्यारेन्टी क्लेम भयो भने ब्याङ्कले कति दिनभित्रमा पेमेन्ट गर्छ भन्नुभयो Suvesh? As soon as possible, as far as possible. ठ्याक्क तोकेर यति नै दिन भन्ने चाहिँ हुँदैन होइन, जति सक्दो छिटो आफ्नो क्रेडिट जोगाउनलाई पनि जति सक्दो छिटो तिरेर अनि क्लाइन्टबाट असुल उपर गर्नुपर्छ। सुवेश, मलाई ठ्याक्कै दिन चाहिँ याद भएन, तपाईँहरूले कतै पढ्नु भएको रहेछ भने चाहिँ प्लिज भन्नु, मलाई पनि ज्ञान हुन्छ। हामीले चाहिँ यसरी ब्याङ्कमा काम गर्दा आजसम्म थाहा नै पाइएन सुवेश कति दिनमा भन्ने। आजकल अब एमसिक्यूमा सोधिदिने गर्छ यस्तो, तपाईँले त्यही भएर सोध्नुभएको हो कि जस्तो लाग्यो मलाई है। एमसिक्यूमा सोध्छ क्या यस्ता क्वेसनहरू आजकल, अनि तपाईँले सोधेको हो कि जस्तो लाग्यो। तर यो त एमसिक्यूमा पनि कसरी सोध्ला त होइन। अब as soon as possible, as far as possible, जति सक्दो छिटो, किनभने ढिलो हामीले क्लेम गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ त्यो हाम्रो क्रेडिटै हराउँछ क्या ऊप्रति, अनि उसले विश्वास नगर्देला भन्ने चाहिँ हुन्छ है। उसले कहाँबाट अब थ्रेसोल्डमा आइपुग्यो आकृति। यो चाहिँ हाम्रो टिटिआर भन्छौँ हामी, टिटिआर यो चाहिँ हाम्रो सम्पत्ति शुद्धिकरणमा प्रयोग हुने ल्याङ्ग्वेज हो, केवाइसीमा प्रयोग हुने ल्याङ्ग्वेज हो। एसटिआर टिटिआर भन्छौँ आकृति हामी है। एसटिआर टिटिआर केवाइसीमा हामीले यो किन प्रयोग गर्छौँ त भन्दा 10 लाख वा 10 लाखभन्दा माथि न्यूनतम, थ्रेसोल्डको मिनिङ न्यूनतम। हामी कहाँ कस्तो छ त आकृति भन्दा न्यूनतम कारोबार 10 लाख वा 10 लाखभन्दा माथिको हरेक कारोबारमा चाहिँ हामीले टिटिआर रिपोर्ट पठाउनु पर्छ एफआइयुलाई। टिटिआर, त्यो टिटिआरलाई हामी थ्रेसोल्ड ट्रान्जेक्सन रिपोर्ट भन्छौँ। दुईवटा रिपोर्टिङ गर्छौँ हामी एफआइयुलाई, फाइनेन्सियल इन्टेलिजेन्स युनिटलाई दुईवटा हामी रिपोर्ट गर्छौँ, एउटा टिटिआर अर्को एसटिआर होइन। एउटा कसैले फ्रिक्वेन्टली कारोबार गरिरहेको छ भने त्यसलाई हामी एसटिआर भन्छौँ, फ्रिक्वेन्टली गर्नेलाई है। मैले हिजो पनि लेखाएको थिएँ नि, गो एएमएल हाम्रो सफ्टवेयरबाट यो कुरो पत्ता लाग्छ फ्रिक्वेन्टली गर्नेलाई होइन। अब कसैले तपाईँको चाहिँ फ्रिक्वेन्टली गरेको छैन भने पनि हेर्नु है त, न्यूनतम थ्रेसोल्डको मिनिङ न्यूनतम 10 लाख वा 10 लाखभन्दा माथि कसैले कारोबार गर्छ भने त्यस्तो कारोबारलाई हामी एफआइयुमा रिपोर्टिङ गर्छौँ, त्यसलाई हामी टिटिआर भन्छ, threshold transaction report TTR. STR भनेको चाहिँ सस्पिसियस ट्रान्जेक्सन रिपोर्ट। यो चाहिँ मैले तपाईँहरूलाई सम्पत्ति शुद्धिकरणमा पढाउनको लागि सम्हालेर राखेको छु, बुझ्यो नि आकृति? एन पढाउँदाखेरि पढाउँछु भनेर राखेको छु हो। टिटिआर झन् नर्मल्ली प्रितम विकली हो नर्मल्ली, तर 3 दिन पछाडि गर्ने अहिले नियम छ। एकदम सही भन्नुभयो प्रितम है, नर्मल्ली विकली हो, अहिले चाहिँ 3 दिनको प्र्याक्टिस छ। सर यो एलसी र बिजीको डाइरेक्टिभ्सतिरको प्रोभिजन कति नम्बरतिर छ भन्नुभयो, कति राम्रो सुबिनले क्वेसन गर्नुभयो। गैर कोषमा आधारित कारोबार भनेपछि तपाईँले यसमा डाइरेक्टिभ्सको यहाँ पनि भेट्नुहुन्छ भाइ, यहाँ पनि भेट्नुहुन्छ। हेर्नुहोस् त, गैर कोषमा आधारित कारोबार भनेपछि तपाईँको हाम्रो लोन लस प्रोभिजनमा भेटिन्छ, लोन लस प्रोभिजनमा। आज त फर्स्ट टाइम हेर्दैछौँ है डाइरेक्टिभ्स, लोन लस प्रोभिजनमा हेरिन्छ। यहाँ आउँछ हाम्रो अब युनिफाइड डाइरेक्टिभ्स, यहाँनिर छ। यो तपाईँको चाहिँ दोस्रोमा लोन लस प्रोभिजन है, कर्जा सापट हेर्नु त यहाँ हुन्छ क्या।
यहाँ हुन्छ। अनि खराब कर्जा सम्बन्धी थप व्यवस्था यहाँ चाहिँ ऋणी बेपत्ता भएको, टाट पल्टेको, आवधिक कर्जा, सुन चाँदी, ओभरड्राफ्ट, ग्रेस, कर्जाको पुनर्तालीकरण, ब्याङ्क तथा वित्तीय संस्था, रेस्टुरेन्ट, साना कर्जा नोक्सानी निगरानी, कुनै समूह पुनर्संरचना, कर्जा भएको, कुखुरा पालन, नन फन्डेड यी छ, क्रेडिट कार्ड कर्जा, जमानीमा ऋणीको यहाँ छ, कर्जा नोक्सान व्यवस्था समायोजन गर्न पाउने, गैर ब्याङ्किङ सम्पत्ति, त्यस पछाडि कहाँ गयो बनाउँदा ऋणी अपलेखन, सम्मानित, क्रेडिट सेल, निक्षेप, मार्जिन लेन्डिङ, संस्थापक सेयर राखेर गर्ने, ब्याङ्क जमानत। यहाँ हेर्नु त, ए हेर्नुहोस् त, 19 ब्याङ्क जमानती, 19 ब्याङ्क जमानत छ यहाँ, हेर्नुभयो नि व्यवस्था 19 ब्याङ्क जमानत छ। अनि यहाँ चाहिँ 22 टिआर, टिआर लोन भनेको चाहिँ तपाईँको एलसी लोन हो, एलसीलाई हामी टिआर भन्छौँ। यहाँ चाहिँ यसरी दिएको छ। विविध व्यवस्थामा पनि हुन्छ यो, विविध व्यवस्थामा पनि हुन्छ है त साथीहरू। ल।